PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, घरको ट्वाक्क अचार।
पावर थियो कि हमामको। हमामले भनेपछि फिफा पनि के गर्न सक्दैन थियो। त्यो किसिमको चाहिँ के भने शक्ति हमामसँग थियो।
मोहम्मद बिन हमामलाई चाहिँ अब फिफाको प्रेसिडेन्ट हुनुपर्छ भनेर सबैले सपोर्ट गरिराखेको थियो, स्पेसली एसियामा चाहिँ। त्यतिखेर तपाईँले पनि एकदम सपोर्ट गर्नुभएको थियो, तपाईँहरूले त लेटरै लेखेर पठाउनु भएको रहेछ फिफामा, होइन? त्यहाँबाट चाहिँ तपाईँको र ब्ल्याटरको सम्बन्ध अलिक बिग्रिँदै गएको भन्ने कुरा भन्छ। त्यो त ब्ल्याटर विरुद्ध नै थियो नि त।
त्यो युफाको प्रेसिडेन्ट जोहान्सन हुनुहुन्थ्यो, उहाँ असाध्यै पपुलर, तर हमामको एउटा इन्फ्लुएन्सले ब्लाटरले जित्नुभयो। त्यो समर्थन नगर्नु त्यो पनि त मिलेन नि, होइन?
मिलेन हो।
त्यसमाथि नै अब हमामको कुरा आइसकेपछि हामी नेपालले समर्थन गरे हो। त्यसै कारणले आज कतारमा पनि उहाँलाई भगवान्को रूपमा चाहिँ मान्छ।
अझै पनि
अझै किनभने पहिले पनि थियो, अहिले पनि के भएको छ अझै पनि उहाँ भगवान्को रूपमा यो वर्ल्ड कप ल्याउने मान्छे, यो चाहिँ यो ठुलो पोलिटिक्समा पऱ्यो भनेर उहाँलाई आज पनि त्यहाँ रेस्पेक्ट चाहिँ त्यतिकै छ र उहाँ चाहिँ त्यहाँको आजीवन मन्त्री हुनुहुन्छ।
त्यो त अझै पनि त्यतिकै नै छ।
5-5 वर्ष लाग्छ त कारवाही गर्नलाई। 2011मा चाहिँ यो कुरा उठेको, म कारवाही चाहिँ के अरे चाहिँ 15मा पऱ्यो।
हो, 15मा आउनुभयो हो।
अनि एकै सेन्टेन्समा कारवाही गर्दा भइहाल्थ्यो नि त।
तपाईँलाई कस्तो खाले अफरहरू आएको थियो फिफाबाट?
तिमीलाई चाहिँ भेट्न चाहन्छ माइकल ग्रासियाले भन्यो। को हो यो माइकल ग्रासिया भन्यो भने के मैले होइन, यो इन्भेस्टिगेसनको चिफ हो, तिमीले अलिकति हमामको बारेमा चाहिँ केही कुरा भनिदेऊ, यो पैसा चाहिँ भोटकै निमित्त दिएको भनेर भनिदेऊ, तिमीलाई चाहिँ छाडिदिन्छ। तिमी हिजोसम्म भगवान् भन्थ्यौ हमामलाई, तिमी आज कसरी परिवर्तन भयो, तिमी त चेन्ज भएछौ, किन तिमी हमामको विरुद्धमा छौ? कुनै अरू फेरि त्यहाँ एन्फा सेन्फामा काहीँ तेरो अर्को कुनै कुरा आयो भनेदेखि चाहिँ तँलाई चाहिँ म छोड्दिनँ।
माइकल ग्रासियाको धम्की,
त्यत्रो मित्रसँग गरेको सहयोग नै मेरो ठुलो अपराध हो भन्ने कुरा मलाई लाग्दैन। र त्यस्तो मान्छेले अहिले पनि किन सहयोग गरिराखेको छ त? जब यहाँ कर्मा छिरिङ शेर्पा, पङ्कज विक्रम नेमाङ
पूर्व अध्यक्ष, अहिलेको वर्तमान अध्यक्ष।
अध्यक्ष, उनीहरूको एउटा सक्रियतामा चाहिँ के भने अब गणेश थापालाई चाहिँ के भने सिद्धाउनुपर्छ भनेर जम्मै मिडियामा, टप मिडियामा, टेलिभिजनमा गणेश थापालाई 58 करोड भ्रष्टाचार गरेको ठहर गर्यो भनेर न्युज जम्मैमा।
न्युज आयो।
राजु घिसिङ, विक्रम थापा गोल नेपाल.com, त्यसमा यो गेस्ट आर्टिकल, गेस्ट भनेर चाहिँ आर्टिकल लेख्ने सुशील थापा र नवीन नेउपाने, यी चारजना पत्रकारहरूले एउटा मिसनको रूपमा काम गरे। म त चुपचाप बस्दिनँ, म त हेर्नुहोस् 10 वर्षदेखि कुरिराखेको छु यति ठुलो पीडा लिएर। गाउँ गाउँमा मैले चाहिँ के भनेदेखि चाहिँ एम्बुलेन्स लानलाई चाहिँ मैले प्रयास गरेँ। एउटा क्यान्सर पीडित बच्चालाई मैले 10 लाख रुपियाँ दिएर उपचार गराएँ मैले। त्यस्तो एउटा भोटको निमित्त चाहिँ के भने पैसा भनेपछि भुतुक्कै मर्ने मान्छे भएको भए यस्ता काम गर्छन् त। जुन आरोप लगाएपछि हेर्नुहोस् मेरो परिवारमा मलाई कति ठुलो पीडा भएर म 10 वर्षदेखि बसिरहेको छु। हेर्नुहोस्, औपचारिक कार्यक्रममै गएर त्यो साधारण सभामा सबै मान्छेको अगाडि चाहिँ मैले प्रश्न सोध्ने हो मैले उहाँहरूलाई। यो कुराहरू त भोलि मैले त 82 सालपछि त आउँछ नि त। हामीले गणेश थापालाई जे आरोप लगाएका छौँ यो प्रमाणित भएन भने हामीलाई कारवाही गर्नुहोस् भन्नुभएको छ उहाँले।
Okay.
अब उहाँलाई कारवाही गर्ने कि नगर्ने त? अनि हामीलाई त त्यो अफिस पनि हामीले बनाएको अफिसबाट पनि सरकारले हटाइदियो, त्यो सातो बाटोबाट हामीलाई त हटाइदिइहाल्यो नि, ताला लगाएर गीता राणालाई जिम्मा दिइहाल्यो। अनि हामी चाहिँ डेरामा पुग्यौँ फेरि। त्यस कारणले एक किसिमले भन्यो भने त मेरो त जीवन नै लगभग दुःखै दुःख र पीडै पीडामा, सङ्घर्षै सङ्घर्षमा म हिँडिराखेको छु। लगभग कहिलेकाहीँ त डिप्रेसनमा गए जस्तो पनि सिम्टम देख्छु कि म आफूलाई।
One more time, welcome to PYL Podcast, sir.
हस्, धेरै धेरै धन्यवाद भाइ।
So this is part 2. हामीले जुन पार्ट 1मा नेपाली फुटबलको विषयमा कुराकानी गरेका थियौँ, आज चाहिँ विशेष गरी यी तीन व्यक्तित्वको बारेमा तपाईँसँग चाहिँ कसरी लिङ्कड अप भयो, तपाईँको करियर आज यो स्थानसम्म पुग्नको लागि चाहिँ यी तिनजना व्यक्तित्वहरूको ठुलो हात छ। म चाहिँ पर्सनली राइज पनि भन्छु, डाउनफल पनि भन्छु। सो I hope आज पहिलोचोटि मिडियामा कसरी इन्टरलिङ्क भयो, ब्रिजको काम कसरी भयो, सस्पेन्सनसम्म कसरी पुग्नु भयो, सस्पेन्सनको कारण के हो त, लाग्नु त लाग्यो तपाईँलाई सस्पेन्सन, कारण के हो त? किन कतिवटा कुरा त भनौँ रुल्स एन्ड रेगुलेसनमा हुन्छ, अर्को कारणले हुन्छ, तर अरू कुराहरू पनि एट्याच हुन्छ त्यो नर्म्समा। आज अलिकति क्लियर गरिदिनु होला सर। सो फर्स्टमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने 1997मा जब साफ च्याम्पियनसिप नेपालमा भयो, उक्त टुर्नामेन्टले चाहिँ स्पेसली नेपाली फुटबलले लगभग 2 करोड प्लस पैसा कमायो। त्यही नाफाले गर्दाखेरि एन्फा कम्प्लेक्स पनि बन्यो, अरू इन्फ्रास्ट्रक्चरहरू पनि बन्यो, एन्फा ग्राउन्ड पनि बन्यो। मोहम्मद बिन हमामसँग भेट्ने एउटा मौका पाउनुभयो।
होइन, म सबभन्दा पहिला अब यो मेरा तिनवटा मध्येमा अब हमाम र मणिलाल त अब एकदमै नजिकको सम्बन्ध हो। सेप ब्लाटरसँग पनि एक किसिमको मेरो राम्रै सम्बन्ध थियो। म चाहिँ 1995 2052 सालमा चाहिँ एन्फाको अध्यक्ष भएपछि पहिलो भेट यो मणिलाल फर्नान्डोसँग चाहिँ एयरपोर्टमा, ब्याङ्ककको एयरपोर्टमा ट्रान्जिट, उहाँ श्रीलङ्काबाट आउँदै हुनुहुन्थ्यो, म काठमाडौँ जाँदै थियौँ, हामी ट्रान्जिटमा थियौँ। अब उहाँले त्यो बेलामा मलाई चिन्ने कुरो भएन, मैले पनि चिन्ने कुरो भएन। उहाँले चाहिँ त्यो एएफसीको ब्लेजर लगाउनु भएको थियो कि
मणिलालले। ओके।
अनि मैले ठाने यो मान्छे पनि मिटिङमै जान लागेको होला भन्ठाने मैले, तर गएर म बोलिनँ। मैले चाहिँ इन्डियाको मान्छे होला कोही भन्ठाने कि। अनि हामी कोरिया पुग्यौँ। त्यहाँ गइसकेपछि त उहाँले पनि थाहा पाउनुभयो, किन म त नयाँ नि, पहिलोपटक गएको बैठकमा। अनि उहाँ चाहिँ ले मसँग आएर परिचय गर्नुभयो र त्यसको सँगसँगै उहाँ ज्यादै फ्रेन्डली पनि हुनुहुँदो रहेछ।
ओके।
र उहाँले मलाई चाहिँ धेरै मानिसहरूसँग चाहिँ परिचय गराउनु भयो त्यहाँ।
ओके।
त्यो एएफसीको मिटिङ थियो होइन, एक्जिक्युटिभ कमिटीको बैठक। अनि चिनाउने क्रममा धेरै साथीहरूलाई चिनाउनु भयो। त्यसपछि मलाई हमामसँग पनि चिनाउनु भयो।
ओके, 1995कै कुरा हो?
1995।
Okay okay.
त्यसपछि धेरै मान्छेसँग मैले भेटेँ, तर चाहिँ किन त्यस्तो खासै मैले जुन सोचेर गएको थिएँ कि भर्खर भर्खर अध्यक्ष भएको सबै राष्ट्रसँग चाहिँ अलि सम्बन्ध राम्रो बनाऊ, अलिकति केही ठुला ठुला देशहरूसँग कुराकानी गरेर सहयोग लिन सकिन्छ कि नेपाली फुटबललाई। त्यो बेलामा हामीहरूको त केही पनि रिसोर्सेस थिएन, 52 सालमा त केही पनि थिएन नि। धेरै साथी त्यहाँका देशका अध्यक्षहरूसँग भेट्दाखेरि खासै उहाँहरूले त्यति ठुलो रेस्पोन्स गरेर फुटबलको बारेमा कुरा गर्नु भएन कि ए ल ल ल you're welcome भन्नुभयो, परिचय गर्नुभयो, ठिक छ भेट्नुपर्छ भन्ने सामान्य एउटा कुरा मात्र भयो।
ओके।
तर त्यो मिटिङमा नै हमामसँग मैले आफूले जे जे सोचेर नेपाली फुटबलको एउटा परिकल्पना गरेर गएको थिएँ, झन्डै झन्डै 1.5-2 घन्टा उहाँसँग मैले कुरा गर्ने अवसर पाएँ र उहाँले ध्यानपूर्वक सुन्नुभयो कि त्यही फेजमा।
त्यही फेजमा। ए ओके।
अनि त्यसपछि हाम्रो चाहिँ के भने सम्बन्ध बढ्दै गयो र उहाँ त्यो बेलामा चाहिँ एएफसीको एक्जिक्युटिभ कमिटीमा पनि हुनुहुन्न थियो, उहाँ चाहिँ यो फाइनेन्स कमिटीको चेयरम्यान हुनुहुन्थ्यो त्यो फेजमा।
त्यो फेजमा। ओके।
र अनि कतार फुटबल एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो
मणिलाल सर चाहिँ श्रीलङ्का।
त्यो श्रीलङ्काको, उहाँ चाहिँ एएफसीको एक्जिक्युटिभ कमिटीको मेम्बर हुनुहुन्थ्यो होइन, श्रीलङ्काको त्यो फेजमा।
ओके ओके। त्यो फेजमा। ओके।
अनि मलाई त्यसपछि के फिल भयो भने यति मेरो कुरा हमामले सुन्नुभयो नि, त्यो मान्छेमा फुटबलप्रति ज्यादै समर्पित व्यक्ति मैले अहिले पनि मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि त्यहाँ धेरै मानिसहरूसँग मेरो सम्बन्ध भयो, तर एएफसीमा यतिको फुटबलप्रति समर्पित व्यक्ति चाहिँ मैले चाहिँ त्यहाँ कोही पनि देखिनँ होइन। त्यसपछि अब चाहिँ अनि उहाँ एक वर्षपछि हुनुपर्छ फिफाको एक्जिक्युटिभ कमिटीको चाहिँ मेम्बरमा चाहिँ उहाँले उम्मेदवारी दिनुभयो।
ओके।
यो 96 97तिर कुरा होला।
ओके।
अनि त्यो बेलामा चाहिँ एकदम पुरानो मान्छे हङकङको एकजना क्यान्डिडेट हुनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ हङकङ चाहिँ निमन्त्रणा पनि गरियो, तर मैले स्वीकार गरिनँ, म गइनँ किनभने मैले चाहिँ अब हमामलाई नै भोट दिन्छु भन्ने म त्यही बेलाबाट पनि मेरो क्लियर माइन्ड थियो होइन।
फर्स्ट मिटिङमै उहाँले इम्प्रेस गरे तपाईँलाई
त्यो इम्प्रेस गरिसकेपछि अनि फेरि अब मणिलालसँग एकदमै हाम्रो सम्बन्ध एक किसिमको अत्यन्त चाहिँ के नजिक भइसकेको थियो र मणिलालले पनि हमामलाई सहयोग गर्नुपर्छ, यो मान्छे ठिक छ, दौरानमा हाम्रो सम्बन्ध एकदम राम्रो भइसकेको थियो।
एक वर्षको दौरानमा। ओके।
अनि त्यसपछि म हङकङ आउँदिनँ भनेपछि एकजना चाहिँ के अरे चाहिँ त्यो उम्मेदवारको प्रतिनिधित्व गरेर एकजना मान्छे चाहिँ नेपाल पनि आउनुभयो हामीलाई भेट्नलाई है, भोटिङको तर अनि उहाँलाई मैले प्रष्ट रूपमा भने, म कहिले पनि दुईवटा कुरा गर्न सक्दिनँ, मेरो धारणा जहिले पनि प्रष्ट छ भनेको हुनाले मैले उहाँहरूलाई भोट दिन सकिन्न नै भनेर मैले पठाइदिएँ।
ए ओके। सबै भोटिङको कुरा त हो थियो नि होइन? ओके।
त्यसपछि हमामले अत्यधिक मतले चाहिँ उहाँ चाहिँ फिफाको कार्य समितिको सदस्य हुनुभयो होइन। र आज यो मैले जति पनि कुरा राखिराखेको छु नि होइन, यो भावी पिँढीहरूलाई एउटा दस्तावेजको रूपमा पनि रहिरहोस् कि सत्य कुरा के हो त होइन। एउटा भ्रम त धेरै छ होइन, त्यस कारणले पनि मैले आज यो विषयमा चाहिँ खुलेरै मैले कुरा गरिराखेको छु र मैले जे भनिराखेको छु एकदमै सत्य कुरा यही नै हो।
Okay okay
त्यहाँबाट उहाँले चुनाव जितिसक्नु भएपछि अनि त्यो बेलामा हामीसँग विदेशी प्रशिक्षक थिएन
ओके.
र विदेशी यो प्रशिक्षक ल्याउने एन्फाको हैसियत पनि थिएन। त्यो बेलासम्म फिफाले चाहिँ कुनै सहयोग पनि गर्दैन थियो, एएफसीले पनि केही सहयोग गर्दैन थियो। त्यस्तो अवस्थामा अब एउटा राम्रो प्रशिक्षकको हामीलाई आवश्यकता थियो। उहाँले मलाई भन्नुभयो चुनाव जितेपछि ल तिमीलाई के के गर्नुपर्छ? मैले भने एउटा प्रशिक्षक चाहियो भनेपछि नेपालमा अत्यन्त राम्रो, मैले एक्ज्याक्टली नाम त मैले बिर्सेँ, ब्राजिलियन प्रशिक्षकको जम्मै सेलरी चाहिँ हमामले तिर्दिनु भएको छ, तिर्दिनु भएको थियो।
Qatar football federation भनौँ, पर्सनल।
होइन, उहाँको पर्सनल।
ए ओके, यो कुरा कसैलाई थाहा छैन?
त्यही त म आज मैले जम्मै कुराहरू नयाँ कुरा भनिराखेको छु नि त।
ओके ओके ओके।
अब धेरै कुराहरू तपाईँहरूलाई थाहा पनि छैन नि, तर के भने खालि हमामले गणेश थापालाई दिएको कुरा मात्र थाहा छ, तर हमामले व्यक्तिगत रूपमा के के गरेको थियो भन्ने कुरा त धेरैलाई थाहा छैन नि त होइन।
तपाईँको रिलेसन कस्तो थियो भन्ने थाहा छैन। ओके,
रिलेसन त सबलाई थाहा छ होइन।
तर यस्तोसम्म छ भनेर थाहा छैन जस्तो लाग्छ मलाई।
त्यसपछि उहाँले पहिलोपटक हामीलाई चाहिँ के भने ब्राजिलियन प्रशिक्षक दिनुभएको थियो होइन। त्यसपछि अब सम्बन्धहरू झन् झन्
गाढा हुँदै गयो।
गाढा हुँदै गयो होइन। म एकदमै अघि पनि मैले भने, म जहिले पनि जे कुरा गर्छु प्रष्ट कुरा गर्छु र कहिले पनि मैले एएफसीमा बसुन्जेलसम्म एउटै लाइन लिएर बसेँ हमामको पक्षमा। एउटा व्यक्ति पनि राम्रो, अर्को कुरो एएफसीलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो उहाँले। एएफसी भनेपछि हामी फिफामा हाम्रो कुनै किसिमको एसियन भन्ने बित्तिकै हामीलाई हेर्ने दृष्टिकोणै फरक थियो। तर हमाम जब एएफसीको प्रेसिडेन्ट हुनुभयो, हामीलाई हेर्ने दृष्टिकोणै अर्कै भयो। एएफसी भन्ने बित्तिकै हमामको जुन किसिमको शक्ति, जुन किसिमको उहाँको पहुँचको कारणले हामीले एसियनले नै ठुलो जहिले पनि हामी चाहिँ प्राउड फिल गर्थ्यौँ कि। र विशेष गरिकन त्यो कारणले मैले जहिले पनि जतिन्जेलसम्म चाहिँ हमाम रहनुभयो मैले उहाँलाई नै साथ दिएँ।
ओके।
अब मणिलालसँग त एक किसिमको भन्ने भने एउटा अर्कै किसिमको आत्मीय सम्बन्ध के, फेरि असाध्यै हेल्पफुल मान्छे मणिलाल पनि। जहिले पनि उसले श्रीलङ्काको फुटबललाई भन्दा पनि पहिलो प्रायोरिटी चाहिँ मेरो कारणले जहिले पनि उसले नेपाललाई दिन्थ्यो कि। र मलाई एक किसिमले भन्ने हो भने एउटा त्यहाँ गाइड पनि गर्थ्यो कि, एउटा यसरी जानुपर्छ, यस्तो गर्नुपर्छ भनेर एउटा एउटा मभन्दा उहाँहरू उमेरमा दुवैजना सिनियर हुन् होइन। अब भने अब ब्लाटरसँग पनि एक किसिमले त्यो अब 200 चान्चुन राष्ट्र छ नि होइन, तर जहाँ भेट्दाखेरि पनि जहाँ कुरा गर्दाखेरि पनि नामैले चिन्ने र हरेक पटक चाहिँ म चाहिँ फिफाको मिटिङमा जाँदाखेरि उहाँ जेनरल सेक्रेटरी हुँदादेखि नै सम्बन्ध थियो र पछिसम्म पनि एक किसिमको उहाँले मलाई चाहिँ एउटा राम्रै दृष्टिकोणले हेर्नुहुन्थ्यो।
हजुर। ओके। आज सरलाई म यही विषयमा कुराकानी त गर्छु, तर सठिक एन्सर्सहरू दिनु होला सो that जनता पनि कन्फ्युज नहोस्। जब 1997मा नेपालले साफ च्याम्पियनसिप होस्ट गर्ने मौका पायो नि, 2 वर्ष त भएको छ लगभग तपाईँले पहिलो कार्यकाल सम्हाल्नु भएको, नेपालले यत्रो ठुलो टुर्नामेन्ट होस्ट गर्नु पाउनुमा चाहिँ मोहम्मद बिन हमामको हात थियो कि थिएन? कसरी पायो नेपालले साफ टुर्नामेन्ट?
हमामको होइन, यसमा चाहिँ के भने यसमा मणिलाल फर्नान्डोको चाहिँ ठुलो हात थियो, किनभने फर्स्ट साफ च्याम्पियनसिप थियो र मैले उहाँलाई अनुरोध गरेँ यो टुर्नामेन्ट नेपालमा गर्न सक्यो भने राम्रो हुन्छ, हामीले केही आर्थिक पनि आर्जन गर्न सक्छौँ भनेर मैले मणिलाललाई भनेपछि यो त साउथ एसियाको मात्रै टुर्नामेन्ट भयो नि त, त्यही कारणले गर्दाखेरि यो फर्स्ट नेपालमा हुनेमा चाहिँ मणिलाल फर्नान्डोको ठुलो योगदान छ।
ओके। हो। ओके। र उक्त च्याम्पियनसिप भनौँ या टुर्नामेन्टबाट, साफ टुर्नामेन्टबाट नेपालले लगभग 2 करोड प्लस कमायो। एन्फा कम्प्लेक्स पनि बन्यो, एन्फा ग्राउन्ड पनि बन्यो, अरू इन्फ्रास्ट्रक्चरहरू पनि बन्यो।
हजुर,
तपाईँलाई नेपालको दिग्गज नेताहरूले पनि हुन्छ नि एकदम एप्रिसिएट, रेस्पेक्ट पनि दिनुभएको थियो होइन त? त्यो विषयमा केही भन्न चाहनुहुन्छ?
अब यो एउटा कल्पना भन्दा पनि बाहिरको कुरा हो कि त्यो फेजमा साउथ एसियामा कसैको पनि आफ्नो बिल्डिङ फुटबल एसोसिएसनको थिएन।
त्यो फेजमा थिएन।
साउथ एसिया मात्र होइन कि एसियाको केही अलि विकसित देशको बाहेक सबैजना रेन्टमै बस्ने हो या चाहिँ के भने सानो कोठामा स्पोर्ट्स काउन्सिल भनौँ या चाहिँ अर्को स्पोर्ट्स अथोरिटीले कोठा दिएर बसेका थिए भनौँ न। अब हामीले चाहिँ अब सरकारबाट जग्गा प्राप्त भयो, त्यो जग्गा प्राप्त भइसके पछाडि त्यो आएको रकमलाई हामीले चाहिँ के भने त्यसमा सदुपयोग गऱ्यौँ होइन।
ओके।
आफू बस्ने अफिस बिल्डिङ, खेलाडीहरू बस्ने होस्टेल, त्यसपछि प्ले ग्राउन्ड र सानो मिनी स्टेडियम होइन। अब त्यो मलाई लाग्छ यति छोटो समयमा हामीले जुन निर्माण गऱ्यौँ नि, त्यो हेर्दाखेरि मात्र जो 2 करोड करिब 18 लाखमा चाहिँ त्यो कम्प्लिट भएको छ, तर त्यो 4-5 करोडभन्दा घटीमा चाहिँ त्यो यदि हामीले टेन्डर गरेको भए, हामीले चाहिँ त्यो त्यसमा त्यो जुन किसिमबाट मेहनत गरेर हामीले चाहिँ बनायौँ नि, त्यो कारणले मात्र 2 करोड 18 लाखमा चाहिँ त्यो
सम्भव भयो भनौँ।
सम्भव भयो। र यो बनाएको देखेपछि फिफाले त्यो बेलासम्म गोल प्रोजेक्ट सुरु गरेको थिएन।
ओके।
नेपालमा यस्तो बनाएको छ भन्ने कुरा त्यो हल्ला त भयो होइन। त्यसपछि फिफाबाट चाहिँ एकजना प्रतिनिधित्व आउनुभयो जो नेपालको चिरपरिचित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ नेपालमा लामो समयसम्म फुटबलमा ठुलो योगदान पुर्याएको, अहिले त उहाँको निधन भइसकेको छ। जर्मनको प्रशिक्षक होल्गर ओभरम्यान उहाँ चाहिँ आउनुभयो फिफाको प्रतिनिधित्व भएर
ओके।
र उहाँले यो चाहिँ तिमीहरूले कसरी बनायो भनेर फिफाले चाहिँ सोधिराखेको छ। र यो चाहिँ 2000 को कङ्ग्रेसमा एउटा एक्जाम्पल प्रोजेक्टको रूपमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ, त्यसमा तिमीले चाहिँ के भने करिब 15-20 मिनट चाहिँ बोल्नुपर्छ भनेर फिफा कङ्ग्रेसमा मैले चाहिँ यो कसरी बनाइयो भनेर चाहिँ 200 राष्ट्रको अगाडि चाहिँ त्यो
डेमोन्स्ट्रेसन दिनुभयो भनौँ न, प्रेजेन्टेसन दिनुभयो या।
मैले प्रेजेन्टेसन गरेँ। विशेष गरिकन त्यहाँ अफ्रिकाका देशका धेरै अध्यक्षहरू मकहाँ आएर कसरी बनाइस्, कसरी पैसा ल्याइस् भनेर त्यो एउटा निकै त्यो कौतूहलता थियो कि। त्यस कारणले हेर्नुहोस् आज पनि दुःख लाग्छ क्या मलाई कि हामीले यति मेहनत गरेर बनाएको अफिसमा बस्नु भएको छ साथीहरू, आज कुनै पनि प्रतियोगिताहरू एज ग्रुपको त्यहीँ भइराखेको छ, खेलाडीहरू बस्ने होस्टेल त्यहीँ छ, अनि यो गणेश थापाले बनाइदिएको हो, हामीले उहाँले गरेको कार्यलाई राम्रो भन्नुपर्छ भनेर उहाँहरूले भन्नुभन्दा पनि त्यो एउटा हुन्छ नि गरिब आज सम्मान, त्यो सम्मानको त कुरा छोड्नुहोस्, त्यो गाली गर्ने के
हो। रेस्पेक्ट, एउटा रेस्पेक्ट, सम्मान, हजुर। ओके।
होइन, गाली गर्ने के गरेको छ गणेश थापाले भनेर जसले बनाइदिएको छ त्यत्रो पूर्वाधार, त्यसको पनि कहिलेकाहीँ हुन्छ नि एउटा सम्झिने के, त्यो चाहिँ मलाई चाहिँ साह्रै के भनेदेखि दुःख लाग्छ। त्यो सम्झिँदाखेरि उहाँहरूको व्यवहार हेर्दाखेरि के साह्रै दुःख लाग्छ।
अघि हामीले पार्ट वानमा पनि कुराकानी गरेको थियौँ र पार्ट वानमा पनि धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ कि गणेश थापाको पालामा एटलिस्ट केही काम चाहिँ भएको थियो अहिलेको कन्टेक्स्टमा, होइन? तपाईँ सस्पेन्सनमा हुनुहुन्छ, तपाईँमाथि आरोप छ, त्यो बेग्लै बाटो हो फेरि, तर काम चाहिँ भएको थियो भनेर चाहिँ जनताले अहिले छुट्याउनुहुन्छ कि पहिलाको र अहिले कम्पेयर गर्ने त हो नि, त्यो ट्रान्सपेरेन्ट नै छ। र अर्को कन्टेक्स्ट भनेको 2011 हो, तपाईँ भाइस प्रेसिडेन्ट हुनुभएको एएफसीको, त्यसमा चाहिँ मोहम्मद बिन हमामको कतिको ठुलो हात छ?
हो।
किनभने तपाईँसँग कम्पिट गर्ने सबैजनाले चाहिँ विथड्र गर्नुभयो अरे कि इलेक्सनमा।
अब त्यो बेलामा अब हमामको म प्रतिको विश्वास चाहिँ अलि बढी नै थियो होइन, किनभने मेरो इमान्दारिताको कारणले र नेपालमा जुन फुटबलको विकास चाहिँ के भने चाहिँ जुन अगाडि बढिराखेको थियो नि, र फुटबलप्रतिको मेरो चाहिँ जुन एउटा मोह, जुन एउटा प्यासन होइन, त्यो कारणले हमाम मसँग ज्यादै खुसी हुनुहुन्थ्यो भने अर्कोतर्फ मणिलाल फर्नान्डो चाहिँ अब पनि मलाई चाहिँ के भन्छ जसरी भए पनि उहाँ चाहिँ उपाध्यक्ष भइसक्नु भएको थियो र उहाँ चाहिँ फिफाको एक्जिक्युटिभ कमिटीको मेम्बरमा लड्नुभयो र उहाँले चाहिँ के भने अब तिमी लड्नुपर्छ भनेर त्यो लबिङ यस साउथ एसियामा लबिङ चाहिँ उहाँले मलाई गरिराख्नु भएको थियो। अनि त्यो बिचमा अब हाम्रो रिजनबाट 3 जनाको क्यान्डिडेट भयो। भारतको चाहिँ के भने मन्त्री, बालवाला मन्त्री प्रफुल्ल पटेल, अनि पाकिस्तानको चाहिँ के भनेदेखि फैजल सालेह के अरे चाहिँ त्यहाँको मन्त्री, बालवालै मन्त्री, अनि म, 3 जना।
ओके, बालवालै मन्त्री। ओके
अनि अब अलिक एक किसिमको चाहिँ के भने फेरि अर्को हाम्रो भनौँ न प्रतिद्वन्द्वीमा चाहिँ इरानको उपराष्ट्रपति, अब इरान एउटा ठुलो देश होइन, त्यसको उपराष्ट्रपति लड्नु भएको थियो। अनि विशेष गरिकन अब हमामको पनि म प्रति सद्भाव थियो र मणिलालको पनि सद्भाव थियो र पाकिस्तानको साथी पनि मसँग असाध्यै मिल्ने।
ओके
उसले चाहिँ के भन्थ्यो भने इन्डियालाई विथड्र गर, मेरो समस्या छैन भन्थ्यो कि।
ओके,
त्यसपछि मैले इन्डियाको प्रफुल्ल पटेललाई पनि मैले रिक्वेस्ट गरेपछि उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो, विथड्र गर्नुभयो र मेरो र चाहिँ इरानको उपराष्ट्रपतिको बिचमा चाहिँ सिधै सिधै प्रतिस्पर्धा भयो।
विथड्र गर्नुभयो।
त्यसमा चाहिँ के भने मैले 25 भोट पाएँ र उहाँले 20 भोट पाउनुभयो। र पछि गएर उहाँले चाहिँ के भने उहाँ खेलकुद मन्त्री पनि हुनुहुन्थ्यो र उपराष्ट्रपति हुनुहुन्थ्यो इरानको।
इरानको।
अनि उहाँले उहाँ गएर राजीनामा गर्नुभयो भन्ने सुने मैले, किनभने एउटा नेपाल जस्तो देशसँग चाहिँ यो हार्नु भने त होइन, उहाँको लागि पनि त्यो मोरल्ली पनि सायद अब देशको हिसाबले र व्यक्तिगत रूपमा पनि उहाँले त्यो हार्छु भन्ने कल्पना गर्नुभएको थिएन।
थिएन।
त्यस कारणले यसमा चाहिँ के भने त्यो मेरा विथड्र गर्ने पाकिस्तान र चाहिँ के भने इन्डिया, मणिलाल र हमामको चाहिँ र जसले मलाई चाहिँ सहयोग गर्नुभयो त्यो सबैको चाहिँ कारणले चाहिँ मैले चाहिँ जित्न सफल भएँ।
इन्डिया। तर यो फेज हेर्दाखेरि तपाईँले जुन भनिराख्नु भएको थियो हमामसँग सम्बन्ध जुन तरिकाले तपाईँको बिल्डअप भयो, यो इलेक्सनमा पनि हमामको भाइटल रोल देखियो कि सर?
छ यसमा मैले भने छ, यसमा कुनै शङ्का
विथड्र गर्नु भनेको नि त्यतिखेरको एएफसीको प्रेसिडेन्ट मोहम्मद बिन हमामको भाइटल रोल तपाईँ नै हुनुपर्छ भन्ने नै उहाँको इच्छा आकाङ्क्षा रहेछ।
हजुर। तर उहाँको इच्छा आकाङ्क्षालाई पनि जुन साथीहरूले सहर्ष स्वीकार गर्नुभयो त्यो पनि चान्चुने कुरा थिएन नि। मसँग पनि उहाँहरूको व्यक्तिगत सम्बन्ध त थियो नि।
तपाईँलाई यति विश्वास गर्ने कारण के त? हमामले तपाईँलाई नै यति विश्वास गर्ने कारण के? नेपाल जस्तो देशलाई यति ट्रस्ट गर्ने कारण के?
होइन, उहाँले देख्नुभयो भने त त्यत्रो त्यत्रो काम भइरहेछ, जस्तो चाहिँ के अरे अब एन्फा एकाडेमी जस्तो हामीले स्थापना गऱ्यौँ, त्यसपछि ग्रासरुटको प्रोग्रामहरू, यत्रो आफ्नै साधन स्रोतबाट चाहिँ के भनेदेखि एन्फा कम्प्लेक्स बनाउने, लिगहरू राम्रो गर्ने, खेलाडीलाई चाहिँ प्रोत्साहन गर्नुको निमित्त ठुल्ठुलो पुरस्कारहरू, कार, अपार्टमेन्ट दिने। अब यी सबै कुराले गर्दाखेरि गणेश थापा भनेको फेरि एउटा कुरा म खेलाडी होइन, त्यो कारणले उहाँको चाहिँ के भने विश्वास चाहिँ के भने म प्रति मेरो कामले नै हो जस्तो मलाई लाग्छ होइन।
कामले गर्दाखेरि
कामले पनि एउटा भयो, अर्को कुरा चाहिँ के भने मित्रता र एउटा चाहिँ निस्वार्थ भावनाले चाहिँ के भनेदेखि उहाँसँग चाहिँ कत्रो त्यहाँ त ठुलो पोलिटिक्स हुन्छ नि त त्यहाँ त फुटबलमा होइन।
हुन्छ हुन्छ हो,
तर कुनै पनि व्यक्तिसँग चाहिँ म चाहिँ दायाँ बायाँ गरिनँ कि जीवनमा,
हमामसँग नै स्टिक हुनुभयो।
एकदमै स्टिक भएर बसेँ। त्यो नै हो मेरो इमान्दारिता र त्यो चाहिँ के भन्छ नै ठुलो कुरा जस्तो लाग्छ मलाई यो मित्रता हुनुमा।
तपाईँको अप्स एन्ड डाउन्स धेरै नै थियो। 5 इयर्स जति तपाईँ नेसनल टिमको क्याप्टन हुनु त भयो, तर 1991मा I think तपाईँ ड्रप आउट हुनुभयो नि त स्क्वाडबाट। त्यतिखेर नि तपाईँले सोच्नुभयो अब म नेपाली फुटबलको म्यानेजमेन्ट टिममा आउँछु एन्ड I change नेपाली फुटबलको सिनेरियो। त्यतिखेरै भएको थियो तपाईँलाई फिल?
होइन, म अब यो खेलाडी हुँदादेखि नै मेरो सोच चाहिँ यो टेक्निकल साइडमा थिएन, एडमिनिस्ट्रेसनमै जान्छु भन्ने नै थियो।
ओके,
तर त्यति चाँडै हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ मैले होइन।
तपाईँ ड्रप आउट भएपछि चाहिँ फिल गर्नुभयो झन् बढी?
ड्रप आउट पनि हेर्नुहोस्, यो चाहिँ मैले भने जीवनमा धेरै पीडाहरू छन् कि मेरो होइन, दुःखको दुःखै छ कि मलाई त वास्तवमा भन्ने भने मैले जति वर्ष चाहिँ आफ्नो जीवन फुटबलमा मैले समर्पित गरेँ, तर जहिले पनि दुःख पीडा चिन्ताले नै गयो कि। त्यो बेला पनि हेर्नुहोस्, म नेपाली टिमको क्याप्टेन होइन, अन्यायपूर्वक तरिकाले मलाई चाहिँ हटाइदिए होइन, हटाइदिए होइन।
1991। ओके।
तर मैले के गरेँ भने, तर बाहिर त अब यहाँ पनि नेपालमा पो राजनीति गरेँ, त्यो केही व्यक्तिहरूले होइन, जो फुटबल एसोसिएसनमा आएका साथीहरूले चाहिँ एउटा पूर्वाग्रह राखेर मलाई हटाउनु भयो। तर मेरो त खुट्टामा त खेल्ने तागत त्यो घटिया थिएन नि त। म त इस्ट बेङ्गालमा गएर, बङ्गलादेशमा गएर व्यावसायिक फुटबल खेलिराखेको छु होइन, एउटा व्यावसायिक रूपमा त्यत्रो सफल गएर बाहिर खेलिराखेको छु।
ओके।
राष्ट्रिय टिममा मलाई अन्यायपूर्वक हटाए। त्यसको पनि एउटा आफ्नै ठाउँमा यत्रो वर्ष कन्ट्रिब्युसन गरियो, कति चाहिँ के भनेदेखि आर्थिक पक्ष पनि मैले चाहिँ सेक्रिफाइस गरेको छु, किनभने नेपाली राष्ट्रिय टिममा खेल्न आउँदाखेरि क्लबहरूबाट एग्रिमेन्टलाई चाहिँ के भनेदेखि चाहिँ ब्रेक गरेर आएको छु। र एउटा 15 वर्षसम्म राष्ट्रिय टिममा बसेर योगदान पुर्याएको व्यक्तिलाई एक किसिमले भन्नुहोस् त एउटा खेलाडीले एउटा सामान्य विदाई पनि नगरेर अन्यायपूर्वक हटाउँदाखेरिको पीडा त त्यो आफ्नो ठाउँमा थियो। तर त्यो पीडालाई मैले चाहिँ के भने धेरै लामो समयसम्म लिन पाइनँ मैले, किन भन्दाखेरि म धेरै चाँडै फेरि त्यो फुटबलबाट अलग हुने बित्तिकै म एन्फाको अध्यक्ष भएँ होइन। त्यसपछि त्यो एन्फाको अध्यक्ष भइसकेपछि त्यो पीडा त मैले त्यहीँ बिर्सेँ नि। अब त मलाई त अर्को नयाँ बाटो जानु थियो। तर अहिले तपाईँले भनेपछि त्यो दिन सम्झिँदाखेरि हेर्नुहोस्, त्यो कल्पना पनि गर्न सकिन्न।
तपाईँ ड्रप आउट भएपछि चाहिँ अब म एन्फाको प्रेसिडेन्टको लागि आफ्नो उम्मेदवारी जनाउँछु भन्ने कुरामा चाहिँ कसले तपाईँलाई पुस गरेको थियो?
होइन। त्यो म 90 त्यो ड्रप भइसकेपछि त काम 2-3 वर्ष त म खेलिहालेँ नि, फेरि बाहिर गएर विदेश खेल्नु भयो।
बाहिर खेल्नुभयो?
त्यसपछि त म त्यो व्यवस्थापनमा आउने कुरै थिएन नि।
ओके, तर पनि फिल कतिखेर भयो तपाईँलाई?
म चाहिँ जब चाहिँ के भने मेरो इस्ट बेङ्गालमा मैले 5वटा म्याच, लिगको म्याच 5वटा खेल्दै थिएँ।
ओके,
त्यो बेलाको चाहिँ के भने स्टार प्लेयर भाइचुङ भुटिया अहिलेको, त्यो बेलाको भनौँ न होइन, भर्खरै इस्ट बेङ्गालमा चाहिँ के भने आउँथ्यो, 10-15 मिनट खेल्थ्यो।
हजुर। ओके,
अनि मैले 5 म्याच खेलेको थिएँ, होइन 3 म्याच खेलेको थिएँ, 5 गोल हानिसकेको थिएँ मैले।
हजुर। ओके,
अनि एउटा बल चाहिँ कस्तो भने, यो पनि एउटा इन्ट्रेस्टिङै छ, भाइचुङ भुटिया चाहिँ बस्ने अलिकति अर्कै त्यो होस्टेल जस्तोमा बस्थ्यो, अब हामीलाई चाहिँ होटेलमा राख्थ्यो होइन।
हजुर।
अनि मैले ऊ नेपाली नै भएको हुनाले चाहिँ उसलाई मैले पनि मेरै रुममा लिएर आएँ कि मलाई पनि एक्लै गाह्रो हुने होइन।
हजुर।
अनि ऊ मसँगै सँगै बस्थ्यो भाइचुङ भुटिया रुममा।
ए ओके,
अनि ऊ एकदमै मैले त्यो हेर्ने बित्तिकै यो खेलाडी चाहिँ एकदमै राइज गर्छन् लागिसकेको थियो कि, त्यो बेला 15, 16, 17 वर्ष थियो कि होइन।
कति वर्ष थियो त्यतिखेर उहाँ? ए ओके ओके,
म चाहिँ एकदम पिकमा थिएँ, तर नेपाली टिमबाट हटाइदिएको।
ए ए अँ
अनि चौथो म्याचमा एउटा म्याच चाहिँ मैले त्यो भन्नु खोजेको चाहिँ त्यो म्याचमा चाहिँ मैले चाहिँ 2टा गोल गरिसकेका थिएँ।
हजुर हजुर।
तेस्रो पनि मैले चाहिँ के भने गोल गरेँ कि। मैले चाहिँ त्यो दायाँ फ्ल्याङ्कबाट चाहिँ बल राइटमा चाहिँ माइनस गरे जस्तो गरेर मैले डिफेन्सलाई काटेर लेफ्टले मैले हान्ने। भाइचुङ भुटियाले चाहिँ त्यो भर्खरै त्यो 10 मिनट अगाडि आइपुगेको थियो, त्यसले चाहिँ बल क्रस गर्यो होला भनेर त्यो डाइभ गरेर हेड गर्नलाई आउँदाखेरि त्यो नेटभित्रै छिर्यो क्या त्यो, होइन, नेटभित्रै छिर्यो।
ए ओके,
त्यसले माइनस गर्यो भनेर सोचेर डाइभतिर लाग्यो।
सोच्यो,
अनि मैले त त्यो सुट त्यो माइनस नगरेर मैले डिफेन्सलाई चाहिँ मैले काटेर बायाँले हानेपछि ऊ निस्किनु र मैले नेट छिर्नु एउटै टाइमिङ भयो। अनि अफसाइड ल्याइदियो कि। अनि मैले दाइको मैले यस्तो हाइट्रिक मैले बिगारिदिएँ भनेर बिचरा बडा चाहिँ खिन्न थियो कि, होइन, रिग्रेट के।
ए मतलब उहाँ रिग्रेट फिल भइरहेको थियो।
अनि त्यसपछि मैले चौथो म्याचमा चाहिँ म चाहिँ इन्जोर्ड भएँ।
ए
यो मोहम्मडन क्लब र इस्ट बेङ्गालको बिचमा एकदम भाइटल म्याच थियो।
ओके,
त्यो म्याचमा चाहिँ म चाहिँ इन्जोर्ड भएँ। त्यसपछि मेरो जीवनको फिल्डबाट इन्जोर्ड भएर निस्केको त्यो नै पहिलो, होइन, त्यो नै अन्तिम भयो।
पहिलो अन्तिम।
पहिलो इन्जोर्ड भएर बाहिर निस्केँ, त्यो नै अन्तिम भयो।
के इन्जुरी भएको थियो तपाईँलाई?
एङ्कलमा मैले चाहिँ भली हिर्काएको, गोलकिपरले आएर त्यो ट्र्याप गर्यो कि, त्यो गोलकिपरको पनि नि गयो, मेरो एङ्कल गयो, होइन।
ओके, एङ्कल, ओहो।
त्यसपछि अब त्यहाँ कलकत्तामा बसेर पनि ट्राई गरेँ, त्यो भएन। अब दुःखको कुरो मैले आफ्नो अन्तिम खेल मैले आफ्नो देशमा पनि खेल्न पाइनँ, होइन। भनेपछि त्यसपछि एक वर्ष जति म पर्खेँ अझै सकिन्छ कि भनेर रिकभरी गर्नलाई।
कति उमेरको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म त्यो बेलामा त्यस्तै 31-32 होइन, त्यस्तै थिएँ, होइन।
ओके,
त्यहाँबाट रिकभरी भएन। अनि रिकभरी नभएपछि अब खेल्न सकिन्न जस्तो भन्ने लागेपछि एक डेढ वर्ष पछाडि अनि तत्कालीन यो एमालेको सरकार थियो त्यो बेलामा, 9 महिनाको कार्यकालको थियो।
ओके,
अनि मलाई के लाग्यो भने अब म त केही कुरा गरेर गर्नु पऱ्यो भनेपछि, तर मलाई के थियो भने अब त्यो दिएला, मलाई दिएला भन्ने त मेरो विश्वास थिएन, त्यही पनि एकपल्ट गएर भेटेर कुरा गरौँ न भनेर म चाहिँ शिक्षा मन्त्रीले हेर्थ्यो खेलकुद त्यो फेलमा त।
त्यो फेसमा।
त्यो बेलामा त फेरि के भने यो सबै बनाउने गर्ने काम चाहिँ फुटबल सबै सङ्घहरू चाहिँ परिषदले गर्थ्यो कि, होइन।
हजुर।
अनि शिक्षा मन्त्री हुनुहुन्थ्यो मोहननाथ प्रसिद्ध, म चाहिँ त्यो हाम्रो त्यो यो केशर महल छ नि त्यहाँ थियो त्यो अफिस, त्यहाँ गएँ र मैले चिट दिएँ कि गणेश थापा फुटबल खेलाडी भनेर।
हजुर।
अब मन्त्रीलाई त्यो बेलाको मन्त्रीमा त अर्कै इज्जत थियो नि, होइन, अहिले जस्तो त होइन नि। अब के बोलाउला र मलाई कति कुर्नुपर्ने हो भनेको त एकैछिनमा बोलायो है। त्यसपछि त्यहाँ झलनाथ खनाल आइपुग्नु भयो, त्यो सिनियर लिडर। अनि उहाँलाई भन्दा पनि पहिला मलाई लग्यो कि।
ए ओके,
अब त्यो क्षण पनि म सम्झिन्छु। अन्त तर म भित्र गएर जाँदाखेरि त्यहाँ 10-12 जना मान्यज्यूहरूसँग बसेर मन्त्रीज्यू कुरा गरिराख्नु भएको रहेछ। त्यसपछि झलनाथ खनालज्यू पनि आइपुग्नुभयो। अनि मैले चाहिँ के थियो गणेशजी भनेर सोध्नुभयो मन्त्रीजीले। मैले हजुरसँग एकछिन एउटा सानो कुरा गर्नु थियो भने। अनि उता छेउमा गएपछि मैले भने अब मैले यति वर्ष फुटबल खेलेँ, अब म खेल्न नसक्ने भएँ, तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ भने मलाई एन्फाको अध्यक्ष बनाउनुहोस्, म नेपाली फुटबललाई केही गर्न चाहन्छु भनेपछि उहाँ त अलिक कवि पनि मान्छे भयो नि, होइन।
ओके, हजुर।
अनि उहाँले भन्नुभयो, ओहो कस्तो राम्रो प्रस्ताव लिएर आउनुभयो तपाईँले, गणेश थापा र फुटबल, योभन्दा राम्रो प्रस्ताव के हुन्छ, होइन? तपाईँसँग यहाँ म कुरा गर्दिनँ, घरमै आउनुहोस्, क्वार्टरमा आउनुहोस्। म त एकछिन छाना खसे जस्तो भयो कि मन्त्रीले क्वार्टरमा बोलाउँदैछ, होइन होइन।
विश्वासै भएन।
त्यसपछि म चाहिँ उहाँको बेलुका उहाँको क्वार्टरमा गएँ, पारिवारिक कुरा भयो, तपाईँहरू कतिजना दाजुभाइ कतिजना दिदीबहिनी सबै कुराहरू भयो। अनि उहाँले ल ठिक छ, तपाईँ चाहिँ अब बन्ने, म खेलकुद परिषद चाहिँ केही दिनभित्रमा खेलकुद परिषद गठन गर्दैछु, सायद केशव स्थापित आउनुहुन्छ होला, त्यसपछि तपाईँलाई नियुक्ति गर्नुहुन्छ उहाँले भनेपछि मलाई त त्यो त हो कि होइन जस्तो कुरा भयो नि, होइन, पत्याउनु पनि गाह्रो। त्यसपछि म चाहिँ के भने अनि बिचमा एकपल्ट हेटौँडा गएँ मेरो घरमा, होइन। अनि त्यही बेलामा राष्ट्रिय खेलकुद परिषदमा चाहिँ केशव स्थापित सदस्य सचिव भएर आउनुभयो।
अनि मैले उहाँलाई फोन गरेँ, अनि सदस्यज्यू तपाईँलाई बधाई छ भनेको, तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। म त हेटौँडामा छु भने। अनि तपाईँ, म यहाँ सदस्य सचिव भइसक्यो, तपाईँ हेटौँडामा बस्ने, ल तुरन्त काठमाडौँ आउनुहोस्। म त के हो यो होइन, अब त्यो अलिकति अचम्म लाग्यो कि मलाई। त्यसपछि केशव स्थापितलाई आएर भेटेँ, भेटेपछि ल तपाईँ टिम बनाउनुहोस्, धेरै कुरा नि गर्नु भएन, उहाँले टिम बनाउनुहोस् भन्नुभयो। करिब करिब कन्फर्म भइसकेको थियो हुने। अनि मेरो आफ्नै जिल्लाबाट एमालेका सबै सांसदहरू डोरमणि पौडेल, विरोध खतिवडा, हिरण्यलाल श्रेष्ठ लगायत सबै एमालेको शीर्षस्थ त्यो बेलाको नेताहरू गएर अलिकति कहाँ तपाईँहरूले चाहिँ गणेश थापालाई बनाउने, कमल थापाको भाइ भनेर उहाँहरूले त्यो कुरा गरेपछि अनि मलाई एक दिन केशव स्थापितले बोलाउनु भयो उहाँको घरमा बागबजारमा।
विरोध गर्नुभयो।
त्यहाँ चाहिँ सोमनाथ प्यासी पनि हुनुहुन्थ्यो, उहाँ परिषदको उपाध्यक्ष हुनुहुन्थ्यो। गणेशजी यसो गरौँ, तपाईँको यो फुटबल सुटबल छोडिदिनुहोस्, तपाईँ योभन्दा ठुलो खेलकुद परिषदकै सदस्य हुनुहोस्, यो फुटबल सुटबल छोडिदिनुहोस् भन्नुभयो भने मैले पनि हेर्नुहोस्, मेरो त फुटबलप्रतिको पो खेलकुद परिषदको फेरि त्यो बेला सदस्य हुने भने त्यो धेरै माथि, फेरि त्यो बेला त फुटबल सङ्घ भने के थियो र होइन।
हो।
त्यहाँबाट चाहिँ मैले भने हेर्नुहोस्, मैले त फुटबलमा केही गर्न चाहेको, मेरो जीवन फुटबल हो, म फुटबलमा केही गर्न चाहन्छु, म खेलकुद परिषदमा सदस्य त म खान्न भनेपछि उहाँ त चकित खानुभयो, अब झन् सदस्य दिएपछि खुसी होला भन्ने ठानेर। अनि त्यसपछि के अरे चाहिँ अनि मैले त्यो बेला होइन त्यसो एउटा यसो काम गर्नुहोस्, तपाईँ एकपल्ट गएर वामदेव गौतमलाई भेट्नुहोस्। त्यो बेलामा वामदेव गौतम चाहिँ पार्टीको सहायक महासचिव हुनुहुन्थ्यो, माधव कुमार नेपाल सरकारमा जानुभएको थियो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
हजुर।
अनि म वामदेव गौतमलाई भेट्न गएँ। अनि त्यसपछि मैले पहिलोपटक देखेको होइन वामदेव गौतमलाई, टिभिसीमा देखेको, त्यो एकदम अग्लो, एकदम खाइलाग्दो होइन। अनि उहाँलाई गएर मैले सबै कुराहरू भनेँ, मलाई यस्तो यस्तो भयो, यस्तो भयो, मकवानपुर जिल्लाको मान्छेहरू आएर यस्तो त गरेँ, भइसकेको थियो, अब लास्ट फाइनल डिसिजन यहाँले नगरिकन नहोला जस्तो भयो भनेपछि उहाँले ल तपाईँ अब हुने, कसैले तपाईँलाई रोक्नु सक्दैन, म त मेरो जिल्लाको मान्छेलाई म भनिदिन्छु, यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा बुझ्दैनन्, फुटबल के हो भने चिनिया छैन भनेपछि अनि त्यसपछि अनि म चाहिँ फुटबल सङ्घको अध्यक्ष भएँ।
अध्यक्ष हुनुभयो,
त्यसरी चाहिँ के भनेदेखि चाहिँ सुरुवात भयो भनौँ।
सुरुवात भयो भनौँ।
त्यस कारणले गर्दाखेरि म अहिले यही कार्यक्रम मार्फत पनि मदनाथ प्रसिद्ध, केशव स्थापित र वामदेव गौतमज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो क्यारियरमा, मेरो चाहिँ यो कुरामा चाहिँ तपाईँहरूको चाहिँ ठुलो चाहिँ योगदान छ।
एउटा कुरा मैले तपाईँको यो कुरा सुन्दाखेरि के बुझेँ भने एटलिस्ट त्यो फेजमा चाहिँ उहाँहरूले चाहिँ के शीर्ष नेताज्यूहरूले चाहिँ के बुझ्नु भएको रहेछ भने बुझेको मान्छे नै आउनुपर्छ है भनेर चाहिँ एटलिस्ट त्यो भावना त्यतिखेर चाहिँ थियो रहेछ कि
एकदम एकदम यसमा शङ्कै छैन। हेर्नुहोस्, त्यो बेला फेरि मलाई मात्र होइन, केशव स्थापितजी भन्ने मान्छे त मलाई त यस्तो लाग्छ केही कुराहरू उहाँहरूका अन्य कुराहरू होला कि, तर उहाँले मलाई मात्र होइन, त्यो बेलाको धेरै यो विज्ञता हासिल गरेका जस्तो विष्णुगोपाल श्रेष्ठलाई उहाँले बक्सिङको अध्यक्ष बनाउनु भयो, उहाँको पार्टीको मान्छे होइन। अनुप शमशेर राणालाई चाहिँ के भने भलिबलको चाहिँ अध्यक्ष बनाउनु भयो, पार्टीको होइन। श्यामसुन्दर अधिकारीलाई उहाँले ह्यान्डबलको अध्यक्ष बनाउनु भयो, त्यो होइन। भनेपछि उहाँले सबै सङ्घमा चाहिँ के भने पार्टीको मान्छे एकजना पनि ल्याउनु भएन, सबै विज्ञ मान्छे ल्याउनु भयो।
विज्ञ मान्छेहरूलाई। Nice nice.
त्यो एउटा चाहिँ के भने कुरालाई त हामीले एप्रिसिएट गर्नै पर्छ। यो सायद अब यो त अब हामीले अहिले अब यो फेजमा यो कल्पना पनि गर्न सकिन्न।
अहिलेको फेजमा छैन त्यो।
जुन बेला चाहिँ त्यो बेलामा चाहिँ को अवस्थामा चाहिँ हेर्दाखेरि त्यो एउटा मलाई चाहिँ अचम्मको फेज लाग्छ।
हो हो।
कहिले पनि पार्टीको राजनीति गरेको मैले देखिनँ।
अब सर फेरि एकचोटि यतै फर्क्यौँ हामी।
हजुर,
यो गोल प्रोजेक्ट चाहिँ कुन सालमा आएको खास एक्ज्याक्टली?
सन् 2000 पछि हो होइन, मलाई लाग्छ 2001 मा हुनुपर्छ होइन।
ओके,
अनि यो फर्स्ट टाइम फिफाले चाहिँ 2001 के अब 2002 हो, यो मलाई कि डेट कन्फ्युजन छु होइन।
जस अन्डर डेभलपिङ कन्ट्रिजहरूलाई केही रकम दिने
गोल प्रोजेक्ट अन्तर्गत अनि यो संसारभरि हो गर्ने होइन।
अन्तर्गत। हो हो।
अनि त्यो बेलामा एसियामा तिनवटा देश चाहिँ के भने छानियो, नेपाल, प्यालेस्टाइन र लेबनान। हामी पहिलो एसियामा पहिलो राष्ट्र। अब त्यो दुईवटा राष्ट्र पनि एकदम लडाइँ भइराखेको देश, त्यस कारणले उनीहरू प्राथमिकतामा परे भने नेपाल सबैभन्दा फुटबलमा चाहिँ के भने चाहिँ एकदमै अगाडि बढिरहेको र यसको आवश्यकता र हाम्रो सम्बन्धले चाहिँ नेपालले चाहिँ के भने प्राप्त गरेको चाहिँ फर्स्ट गोल प्रोजेक्ट त्यही हो
हो। र त्यतिखेर पनि भनौँ न बिन हमाम फर्नान्डोको हात छ।
एकदमै। किनभने त्यो हमाम त गोल प्रोजेक्टको चेयरम्यानै हुनुहुन्थ्यो, फिफाको चाहिँ गोल प्रोजेक्टको चेयरम्यानै हो भने मणिलाल फर्नान्डो यो एसियाको चाहिँ किन गोल डेभलपमेन्ट अफिसर।
ओके। नेपालभन्दा पनि अलिक अन्डर डेभलप्ड कन्ट्रिजहरू पनि थियो होला नि फुटबलको कन्टेक्समा, तर नेपालले पायो रिलेसनकै कारण हो।
किन नहुनु, कति कति नै अब किन त्यो रिलेसनकै कारण, रिलेसन मात्र होइन कि हामीले गरेको कामको एउटा चाहिँ मूल्याङ्कन, हामीले के के काम गऱ्यौँ त, फिफाले बनाउनुभन्दा अगाडि त्यत्रो प्रोजेक्ट बनाइसक्यौँ, त्यत्रो त ग्रासरुट प्रोग्राम गरिरहेछौँ भनेपछि त्यो सबै कामको मूल्याङ्कनको आधारमा भएको छ।
जस नेपाली फुटबल त्यो फेजमा अहिले पनि हामी फर्केर हेर्दा राम्रै नै थियो कि सर।
हजुर हजुर,
अहिलेको कम्पेरिजन हामीले कम्पेयर त गर्ने हो र उहाँहरूले पनि त्यही नै देख्यो नेपालमा एकदमै राम्रो फ्युचर छ भनेर। तर कता कता सुने आयो सर मैले पनि होइन, धेरैले भन्नु पनि हुन्छ नेपाली फुटबललाई चाहिँ अरू देशहरूले पनि हुन्छ नि पोलिटिक्स गरेर चाहिँ ग्रो गर्न नदिएको हो नेपाली फुटबललाई भन्छ नि, यो कतिको सत्य छ सर यसमा?
त्यस्तो त मलाई लाग्दैन होइन, अब त्यस्तो चाहिँ मलाई लाग्दैन। तर एउटै कुरा चाहिँ के छ भने पासाङ भाइ, जस्तो कुनै पनि हामी मन्त्रालय भनौँ, चाहे त्यो चाहिँ नगरपालिका भनौँ, चाहे चाहिँ के भन्छ एउटा संस्था भनौँ न, जहाँ चाहिँ भएको पैसाबाट काम गर्ने भने त त्यो त रामबहादुर, श्यामबहादुर, हरिबहादुर जो आयो नि गर्छ नि।
गर्छ।
तर हामी त कुनै बजेटै नभएको चाहिँ जिरो शून्य बजेट भएको संस्थालाई त्यो काम गरेको दृष्टिकोणबाट हेर्ने हो भने त त्यो त ऐतिहासिक काम भएको छ हेर्नुहोस् होइन।
हो हो।
हामीले त कुनै सरकारले दिएर गरे होइन नि, आफै जेनेरेट गरेर गरे हो नि त होइन, सिर्जना गरे हो नि त। जस्तो अब अहिले भन्नुहोस् न, अहिले चाहिँ अहिलेको फुटबलमा पैसाको कुरा गर्ने हो भने अरबौँको बजेट त अलरेडी त्यहीँ छ, बस्ने ठाउँ त्यहीँ छ, खेल्ने ठाउँ त्यहीँ छ, सबै चिज हुँदाखेरि पनि हुन सकेन नि त। अब हामीलाई त सबै चिज कसैले दिया होइन नि त, हामीले त आफै सिर्जना गरेर गर्नु भनेको चान्चुन कुरा होइन नि।
हो हो, त्यो फेजको कन्टेक्स्ट हो।
त्यसरी हेर्नु पऱ्यो कि। अब अहिले आउने अध्यक्षलाई त के छ, हिजो हामी आउने अध्यक्षलाई थोरै अहिले जस्तो चाहिँ के चाहिँ 50-60 करोड त पहिले चाहिँ ब्याङ्क ब्यालेन्स हुने त्यस्तो त्यो अवस्था थियो त, शून्य थियो नि त। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ के भने त्यत्रो अरबौँ अरबौँको बजेट छ, त्यो सदुपयोग भएन कि, सही ठाउँमा सदुपयोग हुन सकेन भने पनि चिन्ताको विषय त्यहाँ हो मेरो चाहिँ।
अर्को फेजमा तपाईँ पनि एकचोटि सस्पेन्ड हुनुभएको थियो होइन, मिडिया ट्रायल पनि भइरहेको थियो तपाईँमाथि, 58 करोडको कन्टेक्स्ट पनि थियो, पछि तपाईँले सफाइ पनि पाउनुभयो। फेरि गीता राणा म्याम पनि एन्फाको अध्यक्ष हुनुभयो होइन, I think दुईवटा एन्फा बनेको थियो त्यतिखेर। फेरि फिफाले एज अ चिफ फर्नान्डोलाई पठाएको थियो सर्वेको लागि, अनि उहाँले फेरि तपाईँलाई नै सपोर्ट गर्यो। त्यो फ्रेन्डसिपले गर्दाखेरि गणेश थापा त्यतिखेर बच्यायो भन्ने कुरा पनि थियो। गीता राणा म्यामलाई साइडलाइन गरियो त्यो फेजमा। के छ यसमा भनाइ?
अब यसमा अलिक प्रश्न पनि धेरै दुई तिनवटा किसिमको जोडिएर आएको छ होइन।
हजुर।
अब सबभन्दा पहिला मैले अगाडि नै भने, चाहे खेलाडीको रूपमा होस् चाहे व्यवस्थापनको रूपमा रहँदाखेरि गाह्रो के अवस्थामा चाहिँ मलाई चाहिँ बनाएका छन्, दुःख दिने काम भएको छ कि अन्यायपूर्ण तरिकाले। जस्तो अब गीता राणालाई उहाँले सरकारले चाहिँ के भने दुईवटा सङ्घ बनाइदिनु भयो
स्पोर्ट्स काउन्सिलले?
स्पोर्ट्स खेलकुद परिषदले होइन।
हो,
जबकि त्यो साँच्चीकै भन्ने हो भने सिधै नेपाल सस्पेन्ड हुनुपर्ने
त्यो फेजमै सस्पेन्ड हुनु पर्ने हो।
हो।
हो,
र उहाँहरू तयार पनि भएर बस्नु भएको थियो र उहाँहरूले सस्पेन्ड भएर के फरक पर्छ र भनेर पनि खेलकुद परिषदले सस्पेन्ड भए नै हुन्छ तर गणेश थापालाई हटाउँ
पोलिटिक्स भइ नै राखेको थियो।
भइरहेको।
ओके,
तर त्यो बेलामा चाहिँ अब मैले चाहिँ जस्तै अब एउटा सम्बन्धको नाताले हमाम र मणिलालको चाहिँ यो सस्पेन्ड नहुनुमा धेरै ठुलो हात छ। उहाँहरूले केही समय हामीलाई चाहिँ के भने
होल्ड गरिदियो।
होल्ड गरिदिनु भयो र त्यो बेलामा एउटा चाहिँ अहिले पनि त्यो घटनामा चाहिँ के भने प्रधानमन्त्री चाहिँ के भने गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। वर्ल्ड कप क्वालिफाइङ राउन्ड चाहिँ मा सहभागी चाहिँ हुनैपर्ने अनिवार्य थियो कि क्वालिफाइङ राउन्डमा। अनि म चाहिँ के भने बालुटार गएर मैले गिरिजाप्रसाद कोइरालालाई भेटेर त्यो भेट्दाखेरि अर्जुन नरसिंह केसी दाई हुनुहुन्थ्यो, उहाँले पनि त्यहाँ अलिकति भूमिका राम्रै खेलिदिनु भयो। र मैले प्रधानमन्त्रीलाई भने यो यदि खेल्न गएन भने यस्तो भयो भने हामी चाहिँ सस्पेन्ड हुन्छौँ भनेपछि त्यहाँ सहभागिता नभए त हामीलाई त कस्तो थियो भने कुनै पनि खेल नेपालमा गर्नै नपाउने, खेलै गर्न नदिने कि, जस्तो चाहिँ अब रङ्गशाला त कुरै भएन, कहीँ अरू काठमाडौँमा भएको कुनै पनि ग्राउन्डमा चाहिँ हामीले प्रतियोगिता आयोजना गर्न नपाउने, हामीलाई त प्रतिबन्ध थियो।
इभन डोमेस्टिक
डोमेस्टिक के पनि गर्न नदिने हामीलाई त।
ओके।
अनि हामीलाई त त्यो अफिस पनि हामीले बनाएको अफिसबाट पनि सरकारले हटाइदियो, त्यो सातो बाटोबाट हामीलाई त हटाइदिइहाल्यो नि, ताला लगाएर गीता राणालाई जिम्मा दिइहाल्यो। अनि हामी चाहिँ डेरामा पुग्यौँ फेरि, होइन, फेरि डेरामा पुग्यौँ।
फेरि
अनि म सम्झिन्छु कस्तो कस्तो दिन भयो। त्यसपछि अब बर्थडे कप टुर्नामेन्ट हुन्थ्यो राजा होइन वीरेन्द्रको चाहिँ उसको जन्मदिनमा पुस 14 गते। अब काठमाडौँमा गर्न सक्ने कुरा भएन, जहाँ पनि प्रतिबन्ध लगाइदिएको छ, कुनै कार्यक्रम गर्न नदिने भइहाल्यो। एक किसिमले राजनैतिक नेताहरूलाई चाहिँ लगेर प्रतिबन्ध लगाए जस्तो हामीलाई त्यस्तै भयो। अनि चितवनमा लगेर हामीले चाहिँ बर्थडे कप आयोजना गऱ्यौँ। त्यहाँ पनि त्यो प्रतियोगिता रोक्नको निमित्त यदि म गलत छैन भने त्यो बेला सायद अहिलेको राष्ट्रपतिज्यू चाहिँ के भने गृहमन्त्री हुनुहुन्थ्यो रामचन्द्र पौडेलज्यू। यहाँबाट चाहिँ के भने तुरुन्त त्यहाँ चाहिँ प्रशासनलाई, सिडिओहरू, पुलिस प्रशासनलाई भनेर त्यो खेल रोकिदिनु भन्ने
आदेशै गयो।
आदेशै गयो। तर त्यहाँका चाहिँ के भने खेलप्रेमीहरूले चाहिँ ल कसले रोक्दैछ हेरौँ त भनेर उहाँहरूले स्ट्यान्ड लिएपछि त्यो खेल चाहिँ कन्टिन्यू भयो। अब यो तपाईँले सोधिहाल्नुभयो, यति तपाईँको चाहिँ के भने दुःख पाएर होइन त्यो एउटा पार्ट भयो। अर्को पटक पनि फेरि हेर्नुहोस्, फेरि विजय मानन्धरलाई लिएर तपाईँको चाहिँ के भने अध्यक्ष बनाएर दुईवटा सङ्घ गरिदिए फेरि होइन। भनेपछि त के भने यति दुःख सहेर पनि त्यसपछि अर्को पटक सार्वजनिक लेखा समितिले 3 महिना मलाई सस्पेन्ड गरिदियो।
हो।
यो फेज फेजमा गरेर तपाईँको चाहिँ नेपाललाई फिफाबाट प्रतिबन्ध जोगाउनुको निमित्त चाहिँ धेरै मिहिनेत गरियो, धेरै सङ्घर्ष गरियो। त्यसले गर्दाखेरि के भने आनन्दसँग काम गर्न पाएको भए कति काम गर्न सकिन्थ्यो होला। हाम्रो त के भने तपाईँको चाहिँ अब अलिकति राजनीतिक हस्तक्षेप हुन खोज्ने, त्यसलाई मेरो स्वीकार्य हुँदैन थियो। म राजनीतिक हस्तक्षेपलाई नस्वीकार्य कारणले धेरै दुःखहरू कष्टहरू व्यवस्थापनमा बस्दा नि पाइयो, खेलाडी हुँदाखेरि पनि दुःख पाएँ होइन। अब अहिले पनि कुरा गर्नुहुन्छ भने दुःखै छ नि होइन। त्यस कारणले एक किसिमले भन्यो भने त मेरो त जीवन नै लगभग दुःखै दुःख र पीडै पीडामा, सङ्घर्षै सङ्घर्षमा म हिँडिराखेको छु।
यो दुईटा एन्फाबाट फेरि एउटामा आउन कसको विशेष भूमिका थियो? फिफाबाट त्यस्तो केही अर्डरहरू आएको थियो?
होइन। त्यो बेलामा अब फेरि दुईटालाई एउटा बनाउनु के भने त्यो गीता राणालाई चाहिँ फेरि हटाए त्यहीँकै अब यो कर्मा छिरिङ शेर्पाहरूले होइन, कर्मा छिरिङ शेर्पा त्यहाँ हुनुहुन्थ्यो, उहाँले गीता राणा प्यानलमा, त्यो फेजमा उहाँ गीता राणा प्यानलको उपाध्यक्ष हुनुहुन्थ्यो।
तपाईँको प्यानल कि उहाँको प्यानल त्यो फेजमा? ए ओके।
अनि उहाँहरूले चाहिँ त्यहीँभित्रबाट के के बहुमतले गीता राणालाई हटाउनु भयो। अनि त्यो बेलामा चाहिँ हाम्रो अहिले स्वर्गीय ललित कृष्ण श्रेष्ठ चाहिँ गीता राणाकोतिर पनि हुनुहुन्न थियो। त्यहाँ चुनाव हार्नुभएको गीता राणाको चाहिँ चुनावमा उहाँ उपाध्यक्षमा हार्नुभयो। अनि मलाई छोडेर गइसक्नु भएको थियो। अनि उहाँले आफ्नो चाहिँ त्यो गल्तीलाई महसुस गर्दै, दाइ मैले जे गल्ती गरेँ गरेँ, अब फेरि यसलाई एउटै बनाऊ भनेर भूमिका खेल्नेमा चाहिँ स्वर्गीय ललित कृष्ण श्रेष्ठको ठुलो भूमिका छ। त्यसमा अरू साथीहरूले पनि साथ दिए। र पछि चाहिँ के भनेदेखि चाहिँ अनि सदस्य सचिव यो विनोद शङ्कर पालेखी हुनुहुन्थ्यो, उहाँले नै दुईवटा सङ्घ बनाउने उहाँ नै हो।
पछि एक गराउने बेलामा पनि उहाँले नै साइन गरेर दुईटालाई चाहिँ के भने फेरि मर्च गरेर अनि त्यसपछि मैले अनि कर्मा त्यहाँबाट इन भएको फुटबलमा त्यहाँबाट त्यो त्यसपछि अनि मसँग चाहिँ आएर सँगै जोडिएको उपाध्यक्ष बनाएर मैले ल्याएको।
ओके, तपाईँसँग त्यतिखेर मणिलाल फर्नान्डो चाहिँ के को लागि आउनु भएको थियो?
उहाँ चुनावमा अब्जर्भर भएर आउनु भएको।
त्यतिखेर पनि त्यो फेजमा पनि चुनाव भयो?
भयो त होइन, हामीले फिफा मान्यता प्राप्तको एउटा चुनाव भयो, गीता राणाको सरकारी पक्षको मान्यताको अर्को चुनाव भयो।
ओके, हो हो, फिफालाई थाहा छ यो कुरा सबै, फिफा एएफसीलाई सबै कुरा थाहा छ।
सबै थाहा छ, सबलाई थाहा छ। त्यो एएफसी फिफाले नै उहाँलाई प्रतिनिधि, फिफा र एएफसीकै अब्जर्भर भएर आउनुभयो नि त उहाँ।
हो हो हो
अनि हाम्रो चुनावलाई उहाँले मान्यतालाई रिकमेन्ड गर्नुभयो, फिफाले एक्सेप्ट गर्यो, एएफसीले एक्सेप्ट गर्यो। तर त्यसमा चाहिँ के भने अब हमामको चाहिँ र मणिलालको चाहिँ यो सस्पेन्ड नहुनुमा चाहिँ उहाँहरूको भूमिका पनि अहम नै छ। मैले अगाडि नै भने नि, एसियाको त्यो पावर थियो कि हमामको, हमामले भनेपछि फिफा पनि के गर्न सक्दैन थियो, त्यो किसिमको चाहिँ के भने शक्ति हमामसँग थियो।
हो। जस के बुझिन्छ भने गणेश थापा सरले चाहिँ एउटा राम्रो बन्डिङ नेपाली फुटबललाई एउटा राम्रो फेजमा लानुपर्छ है भनेर चाहिँ एकदम राम्रो बन्डिङ बनाउनु भएको रहेछ तपाईँले, हमामसँग पनि फर्नान्डोसँग पनि, I think even ब्ल्याटरसँग, ब्ल्याटरको कुरा आउनै बाँकी छ।
हजुर हजुर हजुर।
अब अलिकति जोसेफ सेप ब्ल्याटरको कुरा गरौँ न। उहाँलाई चाहिँ तपाईँले पहिलोचोटि कहाँ भेट्नुभयो?
मैले पहिलोचोटि उहाँलाई चाहिँ यो मलेसियामा उहाँ चाहिँ त्यो एएफसीको कङ्ग्रेसमा चाहिँ आउनुभएको थियो। उहाँ त्यो बेलामा जनरल सेक्रेटरी हुनुहुन्थ्यो,
फिफाको।
प्रेसिडेन्ट चाहिँ जाओ ह्याभलेन्स थियो। अनि त्यो बेलामा हमाम चाहिँ एक्जिक्युटिभ कमिटीको मेम्बरमा चाहिँ चुनाव लड्दै हुनुहुन्थ्यो। अनि उहाँहरू दुईजनाले बोलाएर त्यो बेला मसँग अरू डेलिगेट साथीहरू पनि थिए, उहाँहरूले चाहिँ के भने हमामलाई सहयोग गर्नको निमित्त अनुरोध गर्नुभयो। अनि हामीले भने हामी त अलरेडी कमिटमेन्ट भइसकेको छ भनेपछि ल गुड, फर्स्ट भेटघाट ती नै हो।
सम्बन्ध राम्रो हुँदै गयो।
त्यसपछि हुँदै गयो। पछि उहाँ जेनरल सेक्रेटरी भएपछि मलाई उहाँले यो 1998 वर्ल्ड कप पेरिसमा भएको थियो, फ्रान्समा, त्यहाँ उहाँले मलाई चाहिँ के भने त्यो वर्ल्ड कपमा रहेर यो स्पेसल ड्युटिजमा उहाँले मलाई एपोइन्टमेन्ट गर्नुभयो। त्यहाँदेखि त उहाँसँग पनि चिनजान राम्रो भइहाल्यो। तर त्यो एपोइन्टमेन्ट गराउनको निमित्त नै हमामको ठुलो भूमिका थियो।
ओके, अलिकति अब कनेक्सनमा जाउँ न। जब मोहम्मद बिन हमामलाई चाहिँ अब फिफाको प्रेसिडेन्ट हुनुपर्छ भनेर सबैले सपोर्ट गरिराखेको थियो, स्पेसली एसियामा चाहिँ, त्यतिखेर तपाईँले पनि एकदम सपोर्ट गर्नुभएको थियो। तपाईँहरूले त लेटरै लेखेर पठाउनु भएको रहेछ फिफामा, होइन? त्यहाँबाट चाहिँ तपाईँको र ब्ल्याटरको सम्बन्ध अलिक बिग्रिँदै गएको भन्ने कुरा भन्छ। त्यो त ब्ल्याटर विरुद्ध नै थियो नि त
अब हमाम र ब्ल्याटरको एकदमै सम्बन्ध राम्रो र उसलाई फिफा प्रेसिडेन्ट बनाउनेमा अत्यन्त महत्त्वपूर्ण भूमिका नै हमामले खेलेको हो।
त्यो फेजमा।
फर्स्ट प्रेसिडेन्ट हुँदाखेरि त्यो युफाको प्रेसिडेन्ट जोहान्सन हुनुहुन्थ्यो, उहाँ असाध्यै पपुलर, तर हमामको एउटा इन्फ्लुएन्सले ब्ल्याटरले जित्नुभयो। त्यसपछि उहाँहरू चाहिँ के भने एकदमै मित्रता राम्रो र उहाँहरूको सायद भित्री अन्डरस्ट्यान्डिङ चाहिँ के जस्तो लाग्छ भन्ने सुन्नमा आएअनुसार होइन, 3 टर्म ब्ल्याटरले खाने, त्यसपछि हमामलाई छोडिदिने भन्ने थियो। 3 टर्म खानुभयो ब्ल्याटरले। अब हमामलाई ब्ल्याटरलाई चाहिँ डर के भयो भनेदेखि यो हमाम चाहिँ शक्तिशाली भइरह्यो भने मलाई गाह्रो हुन्छ भनेपछि उसलाई एसियाबाट चाहिँ हराउनुको निमित्त अलिकति भूमिका चाहिँ ब्ल्याटरबाट भयो कि भन्ने आशंका हमामलाई पर्यो। त्यो भइसकेपछि उहाँहरूको मित्रतामा अलिकति चाहिँ के भने दरार आयो।
दरार आउँदै गयो।
त्यो चाहिँ काम ब्ल्याटरबाट नभएको भए सायद के भने आज पनि ब्ल्याटर र हमाम चाहिँ पावरमै रहन्थ्यो होला होइन। त्यस कारणले गर्दाखेरि अनि हमामले चुनाव लड्ने 2011मा निर्णय गरे।
ब्ल्याटर विरुद्ध।
अब मैले अगाडि भनिहालेँ, सुरुमा भनिसकेँ, मेरो निमित्त हमाम जहिले पनि प्रायोरिटी थियो। अनि हामीले मणिलाल हामी सबै मिलेर हमामको चाहिँ के भनेदेखि चाहिँ त्यो उम्मेदवारीमा हामी प्रस्तावक समर्थक हामीहरू बसेका थियौँ।
ओके,
अवश्य नै त्यो त अब ब्लाटरलाई त स्वाभाविक रूपले अलिकति चिसो त पर्ने नै भयो नि।
डेफिनेटली।
जति जति जे गरे पनि यिनीहरू त हमामकै मान्छे हुन्। फेरि एउटा कुरा के भने अब एउटा एज ए हामी एसियनले पनि त एउटा एसियाको उम्मेदवारी दिँदाखेरि त्यो समर्थन नगर्नु त त्यो पनि त मिलेन नि, होइन।
मिलेन हो।
त्यसमाथि नै अब हमामको कुरा आइसकेपछि हामी नेपालले समर्थन गरे हो। त्यस पछाडि अब दुर्भाग्य भनौँ, हमाम र उहाँको बिचमा ठुलो प्रतिस्पर्धा थियो चुनावमा। हामी भोट हाल्नको निमित्त भनेर नेपालबाट जाँदै थियौँ। जुरिकमा चाहिँ के भने चाहिँ प्लेन ओर्लिने बित्तिकै थाहा पायौँ कि हमाम त सस्पेन्ड भइसकेछ।
2011मै भयो सस्पेन्ड हो,
सस्पेन्ड भइसकेछ, टेम्पोररी सस्पेन्ड भइसकेको हुनाले उहाँको उम्मेदवारी चाहिँ के भने रद्द भयो र सेप ब्ल्याटर फेरि निर्विरोध निर्वाचित हुनुभयो।
रद्द भयो।
त्यस कारणले भोट पनि हाल्न पाइएन।
उहाँमाथि केस चलि नै राखेको थियो, अनुसन्धान भइ नै राखेको थियो, उहाँलाई पनि करप्सनको चार्जेस थियो,
3 महिना चाहिँ के भनेदेखि चाहिँ सस्पेन्ड गरिएको थियो।
तर अगाडिबाट उहाँलाई
होइन, अगाडि थिएन थिएन थिएन।
चार्जेसहरू त लागेको थियो, थिएन? ओके।
त्यो एउटा चाहिँ के भने उहाँ चाहिँ यो क्यारिबियन कन्ट्रीमा जाँदाखेरि त्यो उहाँले चाहिँ यो केही राष्ट्रहरूलाई उहाँले चाहिँ आर्थिक यो चाहिँ के भने युथ डेभलपमेन्ट प्रोजेक्टलाई उहाँले आर्थिक सहयोग गरेको भन्ने कुरालाई उहाँले त्यो मेम्बर एसोसिएसनलाई नै, देशलाई नै युथ डेभलपमेन्ट प्रोजेक्टको लागि उहाँले केही आर्थिक सहयोग गर्नुभयो त्यहाँ आएको पर्सनल्ली।
पर्सनली कि एएफसी मार्फत? पर्सनली
उहाँले कहिले पनि त्यो एएफसीको पैसा, फिफाको पैसासँग त उहाँलाई केही मतलबै भएन। उहाँ पर्सनल्ली नै त्यहाँ 40-50वटा देशलाई उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ।
त्यो पाउँदैन गर्नु?
त्यो अब चाहिँ के भने एउटाले चाहिँ त्यही कुरालाई अब कतिले चाहिँ त्यो युथ डेभलपमेन्ट प्रोजेक्टलाई भनेर लगेको पैसा मलाई भोटको निमित्त चाहिँ पैसा दियो भनेर एउटा दुइटाले चाहिँ भनेपछि त्यही आधारमा उहाँ सस्पेन्ड हुनुभयो।
ओके ओके।
तर त्यो केसपछि उहाँले जित्नुभयो, हमामले त्यो जित्नुभयो, होइन, त्यो केस जित्नुभयो।
त्यो एएफसीको भोटिङको कन्टेक्स्ट, पैसा चाहिँ
त्यो फिफा पैसा त उहाँको आफ्नै व्यक्तिगत भइहाल्यो नि।
मैले भन्नु खोजेँ त्यतिखेर एएफसीको कि फिफाको लागि नै?
फिफाको चुनाव, फिफामा जुनमा सस्पेन्ड गरियो नि उहाँलाई, त्यो हामीहरूको चाहिँ कोर्ट अफ आर्बिट्रेसन भन्छ, कास, त्यहाँ उहाँले जित्नुभयो।
फिफाको चुनावको लागि। हजुर हजुर।
त्यसपछि उहाँलाई के गरियो भने अनि एएफसीमा फेरि अरू नयाँ नयाँ कुराहरू निकालेर उहाँलाई फेरि सस्पेन्ड गरियो। त्यो केस चाहिँ जित्ने कन्फर्म भएपछि त्योभन्दा अगाडि नै फेरि एएफसीमा पनि केही कुराहरू लिएर छानबिन गर्नुको लागि भनेर फेरि 3 महिना सस्पेन्ड गरियो
I think यो भोटिङकै कुरा होला, भोटिङकै फाइनेन्सियल कुराको कन्टेक्स्टमा हुनसक्छ।
कन्टेस्टमा, होइन।
हो।
त्यसरी चाहिँ के भने एउटा यो अन्तर्राष्ट्रिय रूपमा अब मान्छेहरूलाई धेरै जानकारी छैन। हमामले कहिले पनि त्यो एएफसी र फिफाको पैसामा उहाँ कारवाही परे होइन कि उहाँले व्यक्तिगत रूपमा गरेका सहयोगहरूको कारणले नै उहाँ चाहिँ के भने र एउटा चाहिँ म मेरो विचारमा अब मैले बुझेअनुसार होइन, यो एउटा चाहिँ फिफा र एएफसीको एउटा ठुलो पोलिटिक्सको बिचमा चाहिँ उहाँ फस्नु भएको हो।
तपाईँहरू जाँदै हुनुहुन्थ्यो जुरिकमा ओर्लिनु भयो, सस्पेन्ड भएको पनि थाहा पाउनुभयो, त्यसपछि
थाहा पाएँ। त्यसपछि त अब उम्मेदवारी एक्लै हुनुभयो।
जित्नुभयो उहाँले, तपाईँहरू फर्किनु भयो त्यहीँबाट?
अब त्यसपछि त त्यो सकिएपछि भेट्यौँ, हमामलाई भेट्यौँ, केही छैन, चिन्ता गर्नु पर्दैन, म यो मुद्दा जितिहाल्छु भन्नुभयो। त्यसपछि उहाँ चाहिँ के भने नभन्दै मुद्दा पनि जितिहाल्नुभयो उहाँले। तर पछि फेरि एएफसीमा अन्य अरू कुराहरू पनि थुप्रै कुराहरू आयो। यो त यो कुरा गऱ्यो भने झन्डै झन्डै हामी त 4-5 घन्टा पनि सकिँदैन।
फेरि सस्पेन्ड हुनुभयो उहाँ।
फेरि सस्पेन्ड हुनुभयो
फेरि कुन सालमा?
उहाँ त्यही 2011मै 11मा भयो, सस्पेन्ड हुनुभयो।
11मै हो यो डबल सस्पेन्सन पाउनुभयो।
त्यसपछि अब कतारको वर्ल्ड कपको विषयहरू आयो होइन। कतारको वर्ल्ड कपको विषयमा आइसके पछाडि अब कतारलाई पनि सायद ठुलो प्रेसर भयो, हमामलाई चाहिँ किन सपोर्ट गरिराख्दाखेरि वर्ल्ड कप गुम्ने सम्भावना बढी चान्सेस भयो। त्यस कारणले गर्दाखेरि हमामले चाहिँ किन सबै कुराहरू केसहरू क्लोज गरिदियो आफैले, उसले केही पनि मुद्दाहरू लड्न चाहेन। त्यो लड्दाखेरि सायद वर्ल्ड कप चाहिँ गुम्न सक्थ्यो।
2022 को।
22को। त्यस कारणले गर्दाखेरि उहाँले आफू चाहिँ के भने सस्पेन्ड भएर पनि वर्ल्ड कप चाहिँ के भने चाहिँ लाई प्रायोरिटी दिनुभयो भनेर भन्ने अब साथीहरूले कहिलेकाहीँ सुनाउँछन् मलाई कि उहाँ एउटा चाहिँ भिक्टिम हुनुभयो, देशको लागि चाहिँ उहाँ चाहिँ के भने शहीद हुनुभयो भनौँ न। त्यसै कारणले आज कतारमा पनि उहाँलाई भगवान्को रूपमा चाहिँ मान्छन्।
अझै पनि?
अझै, किनभने पहिले पनि थियो, अहिले पनि के भएको छ अझै पनि उहाँ भगवान्को रूपमा यो वर्ल्ड कप ल्याउने मान्छे, यो चाहिँ यो ठुलो पोलिटिक्समा पऱ्यो भनेर उहाँलाई आज पनि त्यहाँ रेस्पेक्ट
त्यो त अझै पनि। त्यतिकै नै छ।
त्यतिकै छ र उहाँ चाहिँ त्यहाँको आजीवन मन्त्री हुनुहुन्छ, लाइफ लङ मन्त्री दिएको छ उहाँलाई, होइन। र आज पनि उहाँ एउटा एकदमै आफ्नो जिन्दगी आरामसँग बिताउनु भएको छ। हामीहरूको हरेक वर्ष जस्तो भेटघाट भइरहेको छ र हामीहरूको चाहिँ के टेलिफोनमा महिना महिनामा जस्तो टेलिफोनमा कुरा भइरहेको छ। हाम्रो मित्रता चाहिँ के भने हिजो जस्तो छ, आज पनि त्यस्तै छ।
ओके, अब फर्नान्डो पनि सस्पेन्ड भएको थियो।
हजुर।
कुन सालमा? उहाँ पनि करप्सन चार्जेसमै पर्नुभयो।
उहाँ पनि यो 2012 कि 13मा सस्पेन्ड हुनुभयो।
हमामपछि। तपाईँ 2015मा। अब टु The point आउन, गणेश थापालाई सस्पेन्सन लाग्यो 2015मा, त त्योभन्दाको अगाडि कनेक्सन हामीले सबै विस्तार रूपमा भन्दै गयौँ नि त सर, होइन?
म 15।
तपाईँले मिठो तरिकाले भन्नुभयो, तपाईँले नेपाली फुटबलको ग्रोथको लागि एउटा बन्डिङ राम्रो क्रिएट गर्नुभएको थियो, अन्तिमसम्म साथ दिनुभयो, आज पनि सँगै हुनुहुन्छ तपाईँहरूको भेटघाट अझै पनि त्यस्तै नै छ। तपाईँको छोराको खातामा भनौँ न 50-50 गरेर चाहिँ $1 lakh I guess transfer भएको थियो 2009मा। र तपाईँलाई पनि एलिगेसन त्यतिखेर के थियो भने गणेश थापाले पनि भोटिङको लागि चाहिँ पैसा लिएको हो, त्यो पैसा पछि आएर ट्रान्सफर भयो, हमामले चाहिँ तपाईँको छोराको खातामा ट्रान्सफर गरिदिएको भनेर। यो विषयमा सटिक रूपमा।
अब यो घटनाबाट जे देखिन्छ नि, जसरी बुझिन्छ, जसरी मान्छेले बुझेका छन्, त्यो चाहिँ सत्य होइन कि। तर पनि अब बाहिरको मान्छेले हेर्दा कुरा त अर्कै छ। त्यस कारणले यो घटनाको विषयमा मैले अलिकति आज अलिकति खुलेरै आफ्नो कुरा राख्दैछु, होइन, ताकि भोलिको भावी पिँढीलाई पनि अब कतिले यो कुरालाई विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ, होइन।
ओके।
कहिलेकाहीँ आफ्नै आँखाले देखेको कुरो पनि गलत हुनसक्छ भन्ने हामी भन्छौँ नि। अब हमामले मलाई सहयोग गरेको कुरामा कुनै दुविधा रहेन, मेरो छोराको खातामा आएको कुरा पनि कुनै कुनै यसमा दुविधा रहेन। तर यहाँ चाहिँ मुख्य कुरा चाहिँ के हो भने त्यो सहयोग चाहिँ भोटको निमित्त थिएन, सत्य कुरा चाहिँ यही हो, होइन। तर पछि कालान्तरमा गएर त्यो सहयोगलाई चाहिँ के भने भोटको निमित्त दिएको भनेर मलाई कारवाही गरियो, त्यो पनि सत्य हो। तर यथार्थमा चाहिँ भोटको निमित्त थिएन। हेर्नुहोस् है, अब त्यो यदि अब त्यो बेलामा मैले भोटको निमित्त भनेर लिएको भए मैले किन चाहिँ त्यो खातामा पैसा लिन्थेँ होला, क्यासै लिन्थेँ होला नि मैले। त्यो त मैले सामान्य रूपमा एउटा मित्रताको आधारमा केही सहयोग उहाँले गर्न चाहनुभयो, त्यसलाई मैले स्वीकार गरेँ। छोराको यसमा कुनै रोल हुने कुरै भएन, खालि ऊ एएफसीमै थियो, त्यहीँबाट मलाई चाहिँ त्यहीँ खातामा हालिदियो भनेको मात्र कुरा हो, छोराको यसमा केही इन्भल्भमेन्टको कुरा भएन। अब यो कुरोले आज जति पीडा मैले भोगेको छु नि, त्यो त एउटा कल्पना पनि गर्न सकिँदैन नि। हो, मैले भोटकै निमित्त लिएको भए मैले यसरी दुःख मान्नुपर्ने पर्ने अवस्था थिएन। र अहिले मलाई यहाँ झुटो कुरा बोल्नुपर्ने आवश्यकता पनि छैन। म कारबाहीमा 10 वर्ष त लगभग पुग्न थालिसक्यो नि, मलाई किन ढाँट्नु छ र, होइन। त्यस कारणले गर्दाखेरि अब मैले मागे पनि होइन उहाँसँग, होइन। उहाँले मलाई कन्टिन्यू, मैले अघि 1995देखि उहाँसँगको चाहिँ एउटा मित्रताको कारणले सायद उहाँलाई के लाग्यो होला भने मैले धेरैलाई सहयोग गरेँ, यो मान्छे मसँग यस्तो नजिक छ, यस्तो काम गरेको छ, यो मान्छेलाई मैले केही सहयोग गर्न चाहन्छु भन्ने उहाँले सोच्नुभयो र मैले पनि त्यो मित्रताको आधारमा त्यो सहयोगलाई मैले एक्सेप्ट गरेँ हो, होइन। त्यसरी चाहिँ के त्यो अब मैले त्यत्रो एउटा साथीसँग मैले भोटको निमित्त कसरी पैसा मैले माग्न सक्छु, त्यो म कल्पना नै गर्न सक्दिनँ। तर जे जस्तो भयो नि घटना त घट्यो। आज म 10 वर्षदेखि प्रतिबन्धमा छु, होइन। अब यो कुरोलाई मैले त एउटा आम खेलप्रेमीहरूको बिचमा सत्य के हो बताउने मात्र मैले प्रयास गर्ने हो, होइन। अब त्यसमा म सबैले चाहिँ विश्वास गरिहाल्नुपर्छ भन्ने पनि नलाग्न सक्छ, किनभने फिफा जस्तो संस्थाले किन कारवाही गर्यो त।
राइट।
तर म तपाईँलाई नि एउटा चाहिँ तपाईँ मार्फत म आम खेलप्रेमीहरूलाई सोध्न चाहन्छु, कुनै एउटा व्यक्तिले कसैलाई सहयोग गर्ने बित्तिकै त्यो भोटकै निमित्त हो भनेर के आधारमा प्रमाणित? अब मलाई त फिफाले त होइन तैँले भोटकै लागि दियो भनेर भनेपछि मैले के गर्न सक्छु?
त्यो फेजमा कुन भोटिङ भएको थियो त्यो पनि अलिक क्लियरिफाई गरिदिनु त।
त्यो चाहिँ फिफाको एक्जिक्युटिभ कमिटीको चाहिँ सदस्यको।
कुनमा कुन इयर थियो? 2009 नै थियो?
2009 हो।
ओके, सायद त्यही भएर होला तपाईँमाथि एलिगेसन लागेको।
होइन, त्यो 2009 को चुनाव भएपछि 6-7 महिनापछिको कुरा हो यो।
ट्रान्जेक्सन भयो,
ट्रान्जेक्सन 6-7 महिना पछाडि भयो।
त्यो 6-7 महिनापछि भयो, सायद त्यही भएर पनि हुनसक्छ।
अब त्यही भएर उहाँहरूले गर्नुभयो, तर अब डाउट भनौँ यसमा त चाहिँ किन उहाँले गरिदिनु भयो, म कारवाहीमा परेँ, होइन।
डाउट
तर एउटै मेरो प्रश्न चाहिँ कहाँनिर छ भने त्यति एउटा चाहिँ कुरो चाहिँ के भने त्यो भोटको निमित्त चाहिँ लिएको भनेर भन्नलाई 5-5 वर्ष लाग्छ त कारवाही गर्नलाई। 2011मा चाहिँ यो कुरा उठेको, म कारवाही चाहिँ के अरे चाहिँ 15मा पऱ्यो।
हो, 15मा आउनुभयो हो।
अनि एकै सेन्टेन्समा कारवाही गर्दा भइहाल्थ्यो नि त, होइन। तैँले चाहिँ पैसा भोटकै लागि लिएको भने, तर उहाँहरूलाई पनि यो कुरा चाहिँ के भने प्रमाणित गर्न त आधार पनि छैन, गाह्रो थियो।
गाह्रो थियो।
त्यस कारणले उहाँहरूले अन्य केही कुराहरू पनि पाइन्छ कि गणेश थापाको बारेमा भनेर उहाँहरूले प्रयास गर्नुभयो,
तपाईँलाई कस्तो खाले अफरहरू आएको थियो फिफाबाट?
होइन।
मैले यो कुरा कता कता सुनेको थिएँ।
मैले चाहिँ भन्दैछु, सुरुमा त मलाई त चाहिँ के भनियो भने हाम्रो एकजना चाहिँ एएफसीमै काम गरेको व्यक्ति हुनुहुन्थ्यो, होइन। अनि उहाँले मलाई के भन्नुभयो भने, मलाई अलि रेस्पेक्टै गर्ने मान्छे हो, तिमीसँग चाहिँ यो माइकल ग्रासिया भनेको चाहिँ यो इन्भेस्टिगेसन गर्नेको चिफ अमेरिकाको, मलाई त थाहा पनि थिएन माइकल ग्रासिया। यो पहिला एक चरणको चाहिँ के भने एएफसीमा छानबिन सुरु भएको थियो, त्यहाँ सामान्य त्यसो कुरा चर्चा चल्यो, मैले गएर एउटा आफ्नो धारणा राखेँ, त्यसपछि त्यत्तिकै त्यो चाहिँ के अरे बन्द भयो एएफसीमा। त्यसपछि यहाँ त हामीलाई कारवाही भन्दा नि हमामलाई कारवाही गर्नु थियो नि त। त्यसको निमित्त ब्लाटरले एकदमै ठुलो मूल्य तिरेर अमेरिकाको चाहिँ के भने टप मान्छेलाई ल्याउनु भयो उहाँले इन्भेस्टिगेसन गर्नेको। जसले पाए त हमामलाई कारवाही गर्नु सक्दैन,
लुप होल त चाहियो
हमामलाई कारवाही गर्न ल्याएको हो नि त, हामीलाई त होइन नि त।
हो।
अनि यो ती डिटेलमा पनि मलाई थाहा थिएन कि। त्यसपछि मलाई चाहिँ त्यो साथीले भनेपछि तिमीलाई चाहिँ भेट्न चाहन्छ माइकल ग्रासियाले भन्यो। को हो यो माइकल ग्रासिया भन्यो भने के मैले, होइन यो इन्भेस्टिगेसनको चिफ हो, तिमीले अलिकति हमामको बारेमा चाहिँ केही कुरा भनिदेऊ, यो पैसा चाहिँ भोटकै निमित्त दिएको भनेर भनिदेऊ, तिमीलाई चाहिँ छाडिदिन्छ, नेगेटिभ कुराहरू गर।
नेगेटिभ भन।
अनि मैले भने कसरी हुन्छ, मैले त्यस्तो चाहिँ मलाई भोटको निमित्त दिएकै होइन, अनि यत्रो मैले चाहिँ रेस्पेक्ट गरेको मान्छे, यत्रो एएफसीको लागि काम गरेको मान्छेलाई तिमी हिजोसम्म भगवान् भन्थ्यौ हमामलाई, तिमी आज कसरी परिवर्तन भयो, तिमी त चेन्ज भएछौ, किन तिमी हमामको विरुद्धमा छौ भनेपछि होइन नि एकपटक भेट भनेपछि मलाई माइकल ग्रासियाले फोन गर्नुभयो। अनि म चाहिँ माइकल ग्रासिया भने त्यो अलिकति रविबाट भाइबाट मैले थाहा पाइसकेको थिएँ होइन। त्यहाँबाट म नेपालमै आउँछु भन्नुभयो माइकल ग्रासियाले। अनि मैले पनि नेपालमा नआऊ, धेरै हल्ला खल्ला हुन्छ, किन नेपालमा आऊ?
कति वर्षको कुरा यो?
यो 2011को अन्तिमतिर होला।
उहाँ सस्पेन्ड भइसकेको थियो?
हमाम सस्पेन्ड भइसक्यो।
ओके ओके।
ऊ हमाम सस्पेन्ड भने त चाहिँ टेम्पोररी सस्पेन्ड भएको, टेम्पोररी सस्पेन्ड भइसकेको थियो होइन, फाइनल भर्डिक आइसकेको थिएन।
टेम्पोररी सस्पेन्ड भएको थियो। ओके ओके ओके। उहाँले लड्न पाउनु भएन, उहाँ हार्नु भयो।
त्यो हार्नुभयो।
ओके।
त्यसपछि अनि मैले भने नेपालमा नआऊ, अनि कहाँ भेट्ने भनेपछि जर्मनीमा भेट्नु भन्ने कुरा भयो। त्यसपछि सायद जर्मनी हो कि स्विजरल्यान्डमै हो, मैले पहिलोपटक त्यो मलाई के टोटल फिफाको टोटल इन्भेस्टिगेसनको चिफ होइन Michael Gracia.
माइकल ग्रासिया।
अनि गएर भेटेपछि मलाई उहाँले एकदम रेस्पेक्टफुल्ली नै कुराहरू गर्नुभयो र सोध्नुभयो। अनि सोधेपछि मैले उहाँलाई सबै कुरा भन्थेँ, हमाम भनेको ग्रेट लिडर हो, यो सबै कुराहरू हो भनेपछि उसले अलिकति चाहिँ तँलाई त धेरै कुराहरू थाहा छ नि भन्नु भने मैले थाहा केही पनि मलाई त्यस्तो कुरा धेरै कुरा मलाई थाहा हुने कुरा पनि भएन। जहाँसम्म मैले चिनेको चाहिँ हमाम भनेको हाम्रो चाहिँ के भने एसियाको लागि एउटा टप लिडर हो फुटबलको भनेर मैले पोजिटिभ कुरा गरिदिएँ।
ओके।
ओके बाई बाई भने सिद्धियो होइन। त्यसपछि फेरि तँलाई म कुन दिन फेरि एकपल्ट भेट्नु पर्ला भन्यो। त्यसपछि फेरि उहाँले मलाई ज्युरिकमा बोलाउनु भयो दोस्रो पटक,
फेरि कुन त्यही साल?
सायद 12मा हुनुपर्छ यो चाहिँ होइन। डेटहरू अलिकति म क्लियर छैन
तर पनि यो क्लियर हुनु अलिकति जानकारी भयो त हाम्रो।
म अलिकति डेट चाहिँ म अलिक क्लियर छैन।
ओके ओके।
अनि 12मा गएपछि त्यसपछि यो रेकर्डिङ इन्टरभ्यू भयो होइन।
ए ओके।
रेकर्डिङ इन्टरभ्यू मेरो त्यही सेम कुरा भयो, केही नयाँ कुरा भएन। अनि मैले भने मैले यो पैसा भोटको निमित्त लिएकै पनि होइन, दिएको पनि होइन भन्ने कुरामै लामो घन्टौँ 2 घन्टा 3 घन्टा भयो।
इन्भेस्टिगेसन भइराख्यो।
इन्भेस्टिगेसन भन्दा नि
इन्टरभ्यू। Okay okay
interview होइन। त्यो बेलासम्म मैले यो धेरै कुरा बुझेको थिइनँ कि मैले चाहिँ। त्यहाँबाट त्यति भइसके पछाडि उहाँले जे चाहनु भएको त्यो कुरा पाइराख्नु भएको छैन, हमामको कुरा नेगेटिभ कुरा केही पनि छैन। अनि उहाँले मलाई त्यो बेलामा अनि त्यो कोड अफ इथिक्स फिफाको देखाउनु भयो। अनि तैँले चाहिँ यो पैसा चाहिँ यसरी चाहिँ के अरे लिन मिल्छ त, तेरो आफ्नै प्रेसिडेन्टसँग पैसा लिन मिल्छ त, यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो,
ओके. कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा गयो तपाईँ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा आयो।
स्वार्थको द्वन्द्व। ओके।
अनि मैले भने मैले त्यो कोड अफ इथिक्स हेरेको पनि छैन, मलाई थाहा पनि छैन, मैले त्यो एउटा सामान्य रूपमा दाइ भाइको बिचमा भएको सम्बन्धको आधारमा सहयोग लिया हो होइन भनिसकेपछि त्यसपछि अनि अलिक मुख पनि प्याक प्याक भयो क्या, नर्भस जस्तो भइराखेको छ नि। अनि पानी पनि खाएँ, कुराकानी नो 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 एकदम एकदम राम्रोसँग चाहिँ उहाँले ट्रिट पनि गर्नुभयो। त्यसपछि दोस्रो इन्टरभ्यू पनि सिद्धियो।
तपाईँ नर्भस पनि हुनुभयो
अफकोर्स केही बुझिया छैन के होइन त्योभन्दा त्यसै नि के हुन्छ कसो हुन्छ, यत्रो मैले काम गरेँ, यत्रो देशको लागि खेलेँ, यत्रो गरेँ, भोलि म कारवाही भयो भने के हुन्छ।
त्यो कन्डक्ट देखाएपछि?
त्यो बेलासम्म त यो सबै कुराहरू त बाहिर कहीँ आएको थिएन नि त, यो सबै सिद्धिसक्यो भने जस्तो भइसकेको थियो नि त। यो त सबै कुरा त चाहिँ के अरे काहीँ यो यस्तो फेरि फिफाको यो त एकदमै गोप्य हुन्छ नि, यो त इन्टरभ्यू सिन्टरभ्यू थाहै हुँदैन नि। त्यस पछाडि त्यो कुराहरू भएपछि मैले इन्टरभ्यू दिएँ 2-3 घन्टाको, अनि फर्केँ। त्यसपछि फेरि तेस्रो पटक बोलाउनु भयो, यो लाग्छ मलाई 2012कै एन्डमा होला।
ए ओके।
अनि त्यहाँ बोलाइसकेपछि चाहिँ मैले 2-3वटा त्यहाँ नयाँ कुराहरू गरेँ उहाँलाई। हेर, मैले एन्फामा करिब त्यो बेलामा त 22 वर्ष पुगेको थिएन, 18 वर्ष। मैले जति वर्ष एन्फामा काम गरेँ, मैले यसरी भोटको पैसा लिने मान्छेले त त्यो मान्छेको क्यारेक्टर त कस्तो हुन्छ त? त्यसले त एन्फामा बसेर पनि एकदमै भ्रष्टाचार गरे आउनुपर्छ, मिसम्यानेजमेन्ट गरे आउनुपर्छ, पैसा खाएको हुनुपर्छ।
हो,
मलाई त यार यो गोल प्रोजेक्टमा चाहिँ काम गर्दाखेरि आएको 40 लाख रुपियाँ पनि मैले चाहिँ के भने कमिसन पनि नलिएर एउटा खेलाडीको वेलफेयरमा मैले चाहिँ जम्मा गरिदिएको मान्छे म। फुटबलको डेभलपमेन्ट के मात्र भएको छैन नेपाल जस्तो सानो मुलुकमा, होइन? अनि चुनावमा पैसा लिने मान्छेले चुनाव सकेको 6 महिनापछि नि पैसा लिन्छ त? भोटको लागि लिने मान्छेको इन्टेन्सन त चुनावभन्दा 10 दिन अगाडि लिएला, 5 दिन अगाडि लिएला, त्यो पनि ट्रान्जेक्सन चाहिँ के भने ब्याङ्कमा गरेर लिन्छ। त्यस कारणले म एकदम निर्दोष छु भनेर मैले आफ्नो कुराहरू राखेपछि उहाँ चाहिँ के भने र कन्भिन्स भयो त्यो मान्छे। र उसले के भन्यो मलाई भने, हेर्नुहोस् अब तेरो कुराबाट म कन्भिन्स्ड भएँ, तैँले यो चाहिँ पैसा चाहिँ भोटको लागि लिएको होइन रहेछ भन्ने मलाई कन्भिन्स भयो तेरो एन्फामा गरेको काम कारबाहीले। तर कुनै अरू फेरि त्यहाँ एन्फा सेन्फामा काहीँ तेरो अर्को कुनै कुरा आयो भनेदेखि चाहिँ तँलाई चाहिँ म छोड्दिनँ।
माइकल ग्रासियाको धम्की।
धम्की। र त्यो दिनमा मलाई बिग रिलिफ भयो। अब उसले त मलाई छोडिदियो। अनि मैले के भने, त्यसै मलाई एउटा रिटर्न लेखेर दियो नि त भने, एउटा रिटर्न दियो नि त, सक्यो भनेर। तँलाई कहिले मैले इन्भेस्टिगेसन गर्नु पऱ्यो भनेर तँलाई मैले पत्र काटेको छु? तँलाई त फोन गरेर आइज मात्र भनेको छु मैले।
ए,
तँ त इन्भेस्टिगेसनको भित्रमै छैनस् नि त, इन्टरभ्यू भनेर भनेपछि मैले आजसम्म तँलाई केही पत्र काटेकै छैन, तेरो अनुसन्धानै सुरु गरेको छैन भनेपछि लगभग त्यसपछि 2012देखि 14सम्म चाहिँ यो केस सिद्धियो, चुपचाप, केही छैन।
जस्ट इन्टरभ्यू। ओके। नेपालमा केही हल्ला खल्ला केही छैन।
नेपालमा त थिएन, फिफामा पनि सिद्धियो। अनि जहाँ पनि मैले माइकल ग्रासियालाई त्यो फिफा कङ्ग्रेसमा जाँदाखेरि एकदम हाम्रो राम्रो कुरा हुन्थ्यो।
ओके।
मैले भने जस तैँले तँ आएर चाहिँ अब मान्छेलाई बल्ल अलिकति सजग भएको छ होइन, अलि चाहिँ कमसेकम यो यस्तो कुराहरू थाहा भयो सबै मान्छेलाई भनेर हाम्रो त एकदम एउटा राम्रो फेजमा कुरा भइराखेको थियो। त्यो बिचमा चाहिँ अब हमामहरू सबै सस्पेन्ड भइसकेका थिए, मणिलालदेखि लिएर सबै सस्पेन्ड भइसकेका, जो जो सस्पेन्ड पनि भइसकेका थिए, म चाहिँ एउटा र मेरो सक्यो भन्नेमै म थिएँ। त्यसपछि कसरी यो फेरि सुरु भयो भन्दाखेरि जब यहाँ कर्मा छिरिङ शेर्पा, पङ्कज विक्रम नेमाङ
पूर्व अध्यक्ष, अहिलेको वर्तमान अध्यक्ष।
अध्यक्ष, उनीहरूको एउटा सक्रियतामा चाहिँ के भने अब उहाँहरू चाहिँ के भने मेरो विरुद्धमा लाग्नुभयो होइन। अब गणेश थापालाई चाहिँ के भने सिद्धाउनुपर्छ भनेर। अनि उहाँहरूले के गर्नुभयो भने अघि त्यहाँ कुरा सुरुमा भाइले पनि पासाङ भाइले उठायो नि नेपालमा 58 करोडको भनेर होइन, यी सबै कुराहरू उहाँले जोडजाड गरेर 58 करोड गणेश थापाले भ्रष्टाचार गर्यो भनेर सबै तयार गर्नुभयो। अनि एकजना चाहिँ यो पहिलाको फुटबलको महासचिव पनि हुनुहुन्थ्यो र पूर्वाञ्चलको इटहरीको कुमार थापा, उहाँसँग मेरो चाहिँ भेट भएको थियो कि त्यही बिचमा। अनि उहाँले के भन्नुभयो भने गणेशजी तपाईँलाई थाहा छ यो सार्वजनिक लेखा समिति भने तपाईँलाई थाहा छ भने, त्यो बेलासम्म मलाई सार्वजनिक लेखा समिति पनि थाहा थिएन कि संसदको सार्वजनिक लेखा समिति किनभने त्यहाँ चाहिँ गएर यिनीहरू चाहिँ उ गर्दैछन्, त्यो तपाईँलाई उजुरी गरेर त्यहाँबाट तपाईँलाई सस्पेन्ड गर्ने भन्ने छन् भने कि बट त्यस्तो कुरा नि हुन्छ वाहियात कुरा यार, के सस्पेन्ड गर्ने, मलाई किन सस्पेन्ड गर्ने, मैले के गरेको छ र भनेर भनेर म त्यसलाई मैले हल्का रूपमा लिएँ। त्यसपछि त नभन्दै उहाँहरू त के भने कर्माजीहरू पङ्कजजीहरू लगायत सार्वजनिक लेखा समितिमा गएर गणेश थापाले 58 करोड भ्रष्टाचार गरेको भनेर उहाँहरूले उजुरी दिनुभयो, अख्तियारमा दिनुभयो होइन। एउटा भन्नुहोस् त सँगै बसेको साथीहरू एउटा आफ्नो पदको लागि र अहिले म जस्तो उहाँहरूलाई सुनिराख्नु भयो होला, नभए कसैले सुनाउला होइन। उहाँले लगाएको आरोप हेर्नुहोस् त, के के मात्रै भन्नु, गणेश थापाले 28 करोड रुपियाँ दशरथ रङ्गशालामा उठेको टिकटको पैसा जम्मा गरेकै छैन।
नम्बर 1।
एक। नम्बर 2, हरेक प्रतियोगितामा हामीले चाहिँ जोगाउँदै जोगाउँदै लगेर त्यो खेलाडीहरूको, महिला पुरुष रेफ्रीहरूको तलब भत्ताको लागि भनेर 8 करोड फिक्स्ड डिपोजिटमा राखिदिएको। यो 8 करोड कहाँबाट आयो? 32% लगाएको छ ब्याज बाहिर गैर कानुनी तरिकाले।
दोस्रो
19 करोड चाहिँ के भनेदेखि चाहिँ 20 करोड चाहिँ गोल प्रोजेक्टको पैसा आएको छ, यसको हिसाब किताब कहीँ पनि छैन। साथी भन्ने संस्थालाई चाहिँ करोडौँ रुपियाँ दिएको छ लगायत जोडजाड गरेर उहाँले 58 करोड पुऱ्याउनु भयो। त्यसपछि सार्वजनिक लेखा समितिमा मलाई पनि बोलाइयो। अब यो के हो यो सार्वजनिक लेखा समिति भन्ने पनि मैले राम्रोसँग बुझेको थिइनँ। त्यसपछि त्यहाँ मान्छेहरूले चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ त्यहाँ गएर अलि नम्र तरिकाले बोल्नुपर्छ, धेरै नबोल्नु, नम्र तरिकाले बोल्नु भनेर मलाई सिकाएका थिए कि होइन। त्यो बेलासम्म एउटा टिम बनिसकेको रहेछ कि केही राजनीतिक नेताहरू, केही पत्रकार, पङ्कज विक्रम नेमाङ, कर्मा छिरिङ शेर्पा, त्यो नवीन पाण्डे यो जर्मन नागरिक लगायतको एउटा टिम चाहिँ कस्तो भने एकदम त्यो चाहिँ न्युजहरू बनाउने, नयाँ नयाँ अनलाइन खोल्ने र उहाँहरूले फिफामा चाहिँ पठाउने सबै न्युजहरू, यहाँ जे निस्किन्छ त्यो पठाउने होइन। त्यहाँबाट म गएँ सार्वजनिक लेखा समितिमा। अब म जे सोचेर गएको त्यो कर्मा छिरिङ शेर्पाले जे जे त्यहाँ कुरा भन्यो मैले त खप्नै सकिनँ कि मैले त।
ए
त्यसपछि मैले अब त्यसको रिसले धेरै त्यहाँ चाहिँ एग्रेसिभ भएँ म। झन् अलिकति मप्रति सद्भाव राख्ने मान्छेहरू पनि, सांसदहरू पनि अलिकति रिस आयो मसँग त। अनि मैले भनेँ, मैले त केही बदमासी गरेँ, तपाईँ सक्नुहुन्छ कारवाही गर्नुहोस् भनेपछि उहाँहरूले अनि पहिला त अलिक आवेशमा आएर मैले जे जे मन लाग्यो भने होइन। अनि त्यहाँ त कस्तो सिस्टम रहेछ भने तपाईँले खर्र गएर चाहिँ आरोप लगाउने अनि मैले त्यसको खण्डन गर्ने, छानबिन छानबिन केही हुनुपर्ने। अनि यो भएपछि त मलाई त अचम्म लाग्यो। अनि मैले भने बाबा फेरि मलाई एकपटक बोलाउनुहोस्, मलाई एकपटक बोल्न दिनुहोस्, छानबिन गर्नुहोस् भनेर भने मलाई त्यसपछि दोस्रो पटक उहाँहरूले मलाई त्यो मौका दिनु भएन। एकैचोटि मलाई चाहिँ के भने 3 महिनाको लागि चाहिँ सस्पेन्स गरिदिनु भयो।
सस्पेन्सन हो
अब त्यो सस्पेन्स गरिसके पछाडि अब कस्तो समस्या पऱ्यो भने फिफाले पत्र पठायो मलाई फेरि, यो सरकारी हस्तक्षेप भयो, यो के हो वास्तविक कुरा होइन भने हामी चाहिँ सस्पेन्ड गरिदिन्छौँ एसोसिएसनलाई, एन्फालाई भनेपछि मैले फेरि सस्पेन्सनबाट बचाउनको लागि त अब मसँग त मैले धेरै प्रयास गरेँ, भएन।
एन्फालाई।
अनि त्यो बेलामा फेरि सस्पेन्स पनि को कोलाई गरेँ भन्दाखेरि Lalit Krishna Shrestha senior vice president, अनि महासचिव धीरेन्द्र प्रधान, कोषाध्यक्ष विराट शाह, सबै सेटै फालिदिएर उहाँहरूको त्यो सेटिङमा अरू आउने त्यो प्लान चाहिँ किन उहाँहरूले गरेपछि मैले त्यो चिजलाई चाहिँ कमसेकम उहाँहरूको सस्पेन्डलाई चाहिँ के भने फुक्का गराउने काममा चाहिँ म सफल भएँ।
ओके।
अनि म एक्लैले उहाँहरूलाई चाहिँ जोगाइयो, अनि म मात्र चाहिँ के भने मैले आफैले बैठक बसेर यो छानबिनलाई सहयोग पुर्याउनको निमित्त म चाहिँ स्वइच्छाले के अरे चाहिँ 3 महिना बाहिर बस्छु भनेर भनेपछि फिफाले त्यहाँबाट फेरि त्यो पनि त्यहाँ जोगाइयो होइन। मैले आफैले गरेँ नि त। अब हेर्नुहोस्, अब यसमा यो कुरा मैले किन जोडिराखेको छु भनेदेखि चाहिँ अहिले लेटेस्टै हामीले कुरा गरौँ न। कर्मा छिरिङ शेर्पा अध्यक्ष हुँदाखेरि पङ्कज विक्रम नेमाङले 2 वर्षसम्म के मात्र आरोप लगाएन कर्मालाई,
टसलै थियो नि उहाँहरूको त।
एकदम आरोप प्रत्यारोप, यो भ्रष्टाचार भयो, यो भ्रष्टाचार भयो, यो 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 भनेर उहाँले आरोप लगाउनु भयो। कति कुरामा नोट अफ डिसेन्ट लेख्नुभयो, उहाँ सिनियर भाइस प्रेसिडेन्ट होइन, आफू अध्यक्ष भएपछि तै चुप मै चुप। कर्मा छिरिङ शेर्पाले मलाई के मात्र आरोप लगाएन होइन, यो सबै आरोपहरू उहाँले लगाउनु भयो नि, खोइ त अहिले उहाँले लगाएका आरोपहरू कहाँ गए त? सबै आरोपहरू लगाउनु भयो होइन। अब यहाँ प्रश्न चाहिँ कहाँनिर उठ्छ भने अब यो उहाँहरूले त चुपचाप बस्नुभयो, म त चुपचाप बस्दिनँ। म त हेर्नुहोस् 10 वर्षदेखि कुरिराखेको छु यति ठुलो पीडा लिएर। मेरो त अहिले मेरो त एक किसिमले भन्यो भने जीवनै तपाईँको उहाँले फिफा र एएफसीमा पनि तपाईँको चाहिँ भए नभएका कुराहरू पठाउनु भयो। त्यहाँ मलाई अलिकति म बाटो अलिकति बिराएँ जस्तो लाग्यो, फेरि म ट्र्याकमै आउँछु होइन। त्यसपछि यहाँ जुन किसिमको चाहिँ पत्रकार गरेर यो सार्वजनिक लेखा समितिबाट जुन भयो नि, त्यसपछि अनि सार्वजनिक लेखा समितिले एउटा निर्णय गर्यो। के निर्णय गर्यो भन्दा मलाई 3 महिनालाई सस्पेन्ड गर्ने र यो बाँकी चाहिँ छानबिन गर्न चाहिँ अख्तियारमा रेफर गर्ने निर्णय त्यही हो। तर नेपालको जम्मै मिडियामा, टप मिडियामा, टेलिभिजनमा गणेश थापालाई 58 करोड भ्रष्टाचार गरेको ठहर गर्यो भनेर न्युज जम्मैमा, यो पत्रिका नसोध्नु, सबैमा, नेपालको टप पत्रिकामा प्राय सबैमा गणेश थापालाई चाहिँ के भने 58 करोडको भ्रष्टाचार गरेको प्रमाणित भयो भन्ने खालको न्युजहरू आयो।
न्युज आयो।
अनि त्यही न्युजहरू फिफामा पठाइयो। त्यसपछि अनि फिफाले अरू पनि थुप्रै पठाइराखेका थिए पहिला। अब पार्लियामेन्ट एकाउन्ट्स कमिटीले नै सस्पेन्ड गरे भने त्यो त ठुलो भ्रष्टाचार जस्तो देखिएन होइन। अनि त्यो कारणले गर्दाखेरि र यिनीहरूले यहाँ जुन यो अरू चिज पनि पठाएको थिए नि, त्यसपछि अनि मलाई त्यसपछि पहिलो पटक अनुसन्धान गर्नुको निमित्त सुरु भयो। फर्स्ट टाइम 2011मा सुरु भएर 2014मा मलाई चाहिँ के भने त्यो सुरु भयो, के अरे अनुसन्धान चाहिँ रियल अनुसन्धान त्यसपछि सुरु भयो, ओपनिङ इन्भेस्टिगेसन भनेर 14तिर।
2014 14मा।
त्यसपछि अनि नेपालमा दुई पटक फिफाबाट छानबिन गर्न मान्छे आयो। उनीहरूले दिएको पैसा सबैको छानबिन गरे 6 महिना लगाएर होइन, कहीँ केही पनि छैन, त्यसमा कुनै केही देखिएन,
तपाईँले जस आफ्नो तर्फबाट क्लियर कट देखाउनु भयो सबै।
सबै चिज होइन, छानबिन भयो, केही पनि छैन।
अँ।
अब फिफालाई यस्तो अवस्थामा पुर्याए यहाँको मिडियाहरूले, विशेष गरी हेर्नुहोस् मैले नामै लिएर भन्नुपर्छ, राजु घिसिङ, विक्रम थापा गोल नेपाल.com, त्यसमा यो गेस्ट आर्टिकल, गेस्ट भनेर चाहिँ आर्टिकल लेख्ने सुशील थापा र नवीन नेउपाने, यी चारजना पत्रकारहरूले एउटा मिसनको रूपमा काम गरे, कर्मा र पङ्कजको सँग सहकार्य गर्दै केही राजनीतिक पार्टीका नेताहरू, उहाँहरूको चाहिँ के भने को कारणले फेरि मेरो इन्भेस्टिगेसन फिफामा सुरु भयो। र यति न्युजहरू आउन थाल्यो नि, यति आर्टिकलहरू फिफामा पठाउन थालियो कि गणेश थापा जस्तो मान्छेलाई कारवाही गरेन भने फिफा बदनाम हुन्छ, यस्तो हुन्छ, यो यस्तो भ्रष्टाचारी त्यस्तो भ्रष्टाचारी भनेपछि फिफाले अब आफ्नो त्यो त फिफा फेरि सुधार गर्ने काममा गइरहेको थियो नि त। त्यसपछि त बिस्तारै अब फिफामा पनि धेरै त्यो बेला चेन्जेस भइराखेको थियो। अनि त्यो कारणले बाध्य भएर मेरो सकिसकेको केसलाई पनि यहाँको चाहिँ के भनेदेखि जुन किसिमको यिनीहरूको चाहिँ कारणले म प्रतिबन्धमा म परेँ।
सस्पेन्सन पनि थियो, साथसाथै फिफाबाट पनि तपाईँलाई सस्पेन्ड गरिदियो। नेपालमा सस्पेन्सन थियो नि त अलरेडी,
होइन, त्यसपछि त्यो त 3 महिना त्यो त सकिसकेको थियो नि, त्यो सकिसकेको थियो।
सकिसकेको थियो। ए ओके।
फाइनल भर्डिक्ट त्यसपछि 2015मा आयो नि।
त्यो चाहिँ किनभने त्यसपछि माइकल ग्रासिया पनि छोडेर गइसकेको थियो।
ओके, 3 महिनापछि तपाईँ फेरि एन्फामै हुनुहुन्थ्यो?
फेरि एन्फामा आइहालेँ म त।
ओके।
त्यसपछि 3 महिनापछि फिफाले फेरि मलाई चाहिँ के भनेदेखि चाहिँ 3 महिना अर्को चाहिँ के अरे सोध्यो, त आफै भोलिन्टियरली चाहिँ यो इन्भेस्टिगेसनसम्मलाई चाहिँ त गर्छस् कि बाहिर बस्छस् भनेर मलाई भन्यो नि त। अनि मैले चाहिँ 3 महिना चाहिँ मैले फिफाको रिक्वेस्टलाई मानेर बाहिर बसेँ। त्यसपछि फेरि मैले चाहिँ होइन अब मैले अब म बस्दिनँ भनेपछि म फर्केँ नि त, म एन्फामै फर्केँ नि म, होइन। अब भन्न खोजेको कुरा चाहिँ के भने त्यसपछि अन्तिमको कुरा गर्दै मैले धेरै लामो हुन्छ भनेर। त्यसपछि फाइनल्ली माइकल ग्रासिया पनि यो बिचमा छोडेर गयो।
ओके।
अर्को मान्छे आयो, नयाँ मान्छे, त्यो माइकल ग्रासियाको ठाउँ। माइकल ग्रासिया काम त सिद्धिहाल्यो नि, हमामलाई चाहिँ सिद्धाउनु थियो, सिद्धाइहाल्यो हमाम। त्यसपछि ब्लाटरलाई पनि सिद्धाइदियो, ब्लाटर पनि सस्पेन्ड भए, प्लाटिनी सस्पेन्ड भए। उसले त चाहिँ के भने सबैलाई सिद्धाएर गइदियो जाने बेलामा, सबैको इन्भेस्टिगेसन सुरु गरिदियो उसले, जसले ल्याएको थियो जम्मैलाई सिद्धाएर उसले फिफामा। अनि नयाँ चाहिँ एउटा सुधारहरू हुनको एउटा चाहिँ अब चेन्जेस फिफा भनेर भनेको बेलामा अब नेपालमा पनि यत्रो मिडियामा आएको समाचारले सारा चिजले गर्दाखेरि अनि अन्तिममा मलाई पनि तपाईँको चाहिँ फिफाले 2015मा 10 वर्षलाई म सस्पेन्ड भएँ।
सस्पेन्ड गर्यो।
हेर्नुहोस् है,
को हुनुहुन्थ्यो प्रेसिडेन्ट?
त्यो सस्पेन्ड
किनभने ब्ल्याटर त गइसकेको थियो, ब्ल्याटर थियो, ए ओके,
त्यो बेला होइन, त्यो बेला त ब्लाटरै थियो, अन्तिम अन्तिममा थियो। हामी लगभग 1-2 महिनाको फरकमा गयो होला ब्लाटर पनि, होइन।
ए ओके। तपाईँ सस्पेन्ड भएपछि उहाँ पनि सस्पेन्ड हुनुभयो।
सस्पेन्ड हुनु
उहाँ के चार्जमा सस्पेन्ड हुनुभयो?
उहाँहरू त फिफाकै यो फाइनेन्सियल, उहाँहरू त फिफाकै फाइनेन्सियल्ली मिसम्यानेजमेन्टमै जानुभयो होइन।
ए ओके,
त्यसपछि अब मैले यसलाई कन्क्लुजन गर्नु खोज्दाखेरि तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ अब हमामको र मेरो कुरा न हो यहाँ बढी त होइन, मैले भनिराखेको छु यो सहयोग भएको हो तर भोटको निमित्त थिएन भनेर होइन।
हो।
अब यसमा जस्तो तपाईँलाई कतिपय कुरा तपाईँलाई थाहा छैन, जस्तो एउटा अघि तपाईँलाई मैले भने ब्राजिलियनको कोच ल्याइयो हमामले आफ्नो व्यक्तिगत कुरामा, र अहिले पनि हमामको त्यो पैसा त जुन मलाई सहयोग गरे पैसा त फिफाको होइन, एएफसीको होइन, एन्फाको नि होइन, हमामको व्यक्तिगत हो होइन। अर्को कुरो जब चाहिँ के अरे हमामले नेपालमा अरू कसलाई सहयोग गरे तपाईँलाई थाहा छ त? धेरै नेपालीलाई सहयोग गरेछ, त्यो कुरा त आउँदैन नि त होइन। गणेश थापालाई पनि सहयोग गरेको थियो, फलाना फलानालाई सहयोग गरेको थियो भनेर जोड्दाखेरि त अलिकति मलाई शान्त हुन्थ्यो होला नि त। जस्तो एउटा स्कलरसिप पढ्नको निमित्त एकजना पत्रकारलाई $40,000 दिनुभएको छ उहाँले, त्यो कहिले त्यो कुरा उठ्छ त? एउटा खेलाडी क्यान्सर भएर पुरानो खेलाडी क्यान्सर भएको खेलाडीलाई $15,000 दिनुभएको छ। एउटा खेलाडी चाहिँ खेल्दा खेल्दै चाहिँ सानो बच्चा चाहिँ के भनेदेखि चाहिँ को मृत्यु भयो खेलको दौरानमा $10,000 दिनुभएको छ। एउटा पुरानो पदाधिकारीको घर लिलाम हुन लागेको छ, $10,000 दिनुभएको छ। यो कुरा कहीँ कहिले कसैले कहीँ लेख्छ नि त?
हमामले व्यक्तिगत रूपमा सहयोग गरेको हो।
हमाम व्यक्तिगत गरेको कसैले बोल्छ नि, कसैले भन्छ त होइन। अनि खाली कुरा किन गणेश थापाले चाहिँ हमामले $1 लाख दिएको कुरा त उठ्छ नि त। अब मलाई पनि फेर हुने हो, यो कुरा नि भनिदिनु पऱ्यो नि त। हमामले त गणेश थापालाई मात्र होइन अरूलाई पनि सहयोग गरेको छ भनेर भनिदियो भने अलिकति पनि मलाई शान्त हुन्छ नि त। र अर्को कुरो त्यो भोटको निमित्त चाहिँ दिएको होइन भन्ने कुरालाई चाहिँ मेरो जस्टिफाई गर्ने केही कुराहरू छन् होइन। एउटा कुरा 10 वर्षदेखि अहिले हमाम पनि फुटबलमा छैन, म पनि छैन नि त। अनि अहिले पनि त हमामले सहयोग गरिराखेको छ त मलाई, यो कुरा कसैले भन्छ? अनि त्यो यो पैसा त के को लागि त, यो त फेरि के को लागि दिएको त? जसरी हिजो एउटा मित्रताको आधारमा दिएको थियो त्यही मित्रता हाम्रो कन्टिन्यू छ। अब मैले त्यही एउटा जिन्दगीमा ठुलो अपराध भनेको के गरेँ भन्दा त्यही एउटा मैले हमामसँग मेरो एउटा यत्रो मित्रसँग गरेको सहयोग नै मेरो ठुलो अपराध हो भन्ने कुरा मलाई लाग्दैन। र त्यस्तो मान्छेले अहिले पनि किन सहयोग गरिराखेको छ त?
जसो अहिले पनि सहयोग गर्नुहुन्छ उहाँले।
भइराखेको छ त। यो मैले मुखले बोले होइन, यो त आधार छ, प्रमाण छ। अनि अहिले पनि किन मलाई कतारमा उहाँले चाहिँ बोलाइराख्ने? यो एउटा पक्षलाई आम खेल प्रेमीहरूले बुझिदिनु भयो भने सत्य के हो त, होइन गणेश थापा त अहिले पनि सहयोग गरिराखेको छ भन्ने कुरा आयो भनेदेखि त अनि यो सहयोगलाई चाहिँ के को लागि भन्ने त भन्ने
फेरि अब तपाईँ त फुटबलमा फर्किनु पनि हुन्न।
होइन। फर्किने भने अब न उहाँलाई भोट चाहिएको छ न म भोट दिने मान्छे हो, तर सहयोग किन भइराखेको छ त भन्ने यो एउटा कुराको जस्टिफिकेसन मैले दिन खोजे मात्र हो। सानो मैले प्रयास गरेँ अब आम मान्छेलाई एउटा चाहिँ के भने सत्य के हो भन्ने कुरालाई प्रमाणित गर्न मैले खोजेको।
उहाँले त फेरि धेरै अरू देशको फुटबल मेम्बर्सहरूलाई पनि दिनुभएको रहेछ, सहयोग गर्नुभएको रहेछ।
त्यो धेरै त्यो त हजारौँलाई हजारौँलाई त्यो कुरा गऱ्यो भने त एउटा छुट्टै पार्ट हुन्छ
तर तपाईँ सस्पेन्सनमा पर्ने कारण चाहिँ अहिले यसो बुझ्दाखेरि, मैले मेरो तर्फबाट बुझ्दाखेरि म गलत पनि हुनसक्छु, जुन ब्ल्याटर र उहाँको कन्फ्लिक्ट थियो त्यो केसमा तपाईँ मुसिनु भयो, त्यही फेजमा इलेक्सन पनि भएको थियो, त्यही फेजमा ट्रान्सफर पनि भयो।
हो
अहिले हामीले आफ्नो तर्फबाट बुझ्दाखेरि
एकदम होइन। मैले त्यो सहयोग भएको कुरामा कुनै आपत्ति नै छैन, सहयोग त भयो कि पनि। अनि अर्को कुरो मैले चाहिँ आम मान्छेलाई बुझाउन खोजेको कुरा चाहिँ के, गणेश थापा जो मान्छेले यत्रो पैसाको चाहिँ भोटको निमित्त दिने मान्छे, जस्तो तपाईँलाई म भन्छु, म सांसद पनि भएँ नि त, मैले आफैले पाउने तलब भत्ता सुविधाको निमित्त मैले 5 वर्षको चाहिँ क्यालकुलेसन जोड्ने हो भने 80-90 लाख त पुग्छ नि त। त्यस्तो पैसा त मैले लिइनँ। मैले त्यो सबै मेरो मकवानपुर जिल्लाको जनताहरूको स्कुलको टिचरहरूको फिस तिर्दिएँ, मैले स्वास्थ्य उपचारमा खर्च गरिदिएँ, मैले लिइनँ। त्यस्तो मान्छे हो त म, जो चाहिँ के भने भोटको निमित्त पैसा लिने मान्छेले त्यत्रो 80-90 लाख छोड्छ त?
त्यस्तो न्युज आयो फेरि, राम्रो न्युज आयो कि आएन?
होइन, आएन। यो कसले भन्छ यो कुरा? मैले यसरी सांसद तलब नलिएको कुरा कसैले भन्छ? होइन। त्यस्तो नलिने मान्छेले अब मैले मकवानपुर जिल्लामा म सिङ्गल मान्छे हो, मैले व्यक्तिगत रूपमा चाहिँ झन्डै झन्डै चाहिँ करिब 50 लाख रुपियाँ व्यक्तिगत रूपमा मैले त्यो भूकम्पको बेलामा मैले सहयोग गरेँ। मैले प्रत्येक मकवानपुर जिल्लाको मरेको चाहिँ के भने परिवारलाई मैले 25-25 हजार रुपियाँ सहयोग गरेँ। त्रिपाल पालहरू मैले किनेर दिएँ। गाउँ गाउँमा मैले चाहिँ के भनेदेखि चाहिँ एम्बुलेन्स लानलाई चाहिँ मैले प्रयास गरेँ। एउटा क्यान्सर पीडित बच्चालाई मैले 10 लाख रुपियाँ दिएर उपचार गराएँ मैले। त्यस्तो एउटा भोटको निमित्त चाहिँ के भने पैसा भनेपछि भुतुक्कै मर्ने मान्छे भएको भए यस्ता काम गर्छन् त। अनि म 22 वर्ष चाहिँ एन्फा बस्दाखेरि त्यत्रो आरोप लाउने पङ्कज र चाहिँ कर्म छिरिङ शेर्पा अहिले कहाँ छन् त? होइन, त्यहाँ पनि एन्फामा बस्दाखेरि आजभन्दा 25-30 वर्ष अगाडि चाहिँ 40 लाख रुपियाँ कमिसनको पैसा पनि नलिएर खेलाडी कोषमा हाल्ने मान्छेले अनि हमामसँग जस्तो मेरो मित्रसँग मैले भोटको लागि लिएँ होला त। अब योभन्दा पीडा के हुन्छ हेर्नुहोस् त आज। त्यस कारणले यो कुराहरूबाट मान्छेले मलाई जज गर्नु पर्यो। अब आज मैले यो कुरा भनेर म फुकुवा हुने पनि होइन, म केही हुने पनि होइन, तर एउटा मैले एउटा कुरा चाहिँ किन यो सत्य तथ्य कुरा के हो र गणेश थापा कसरी चाहिँ के भनेदेखि भिक्टिम भयो त होइन भन्ने कुरालाई मैले जस्टिफाई गर्नु खोज्या न हो।
हो, सस्पेन्सन त खेपिराख्नु भएको छ।
मैले त अरू कुरा केही खोजेको छैन नि। अब अहिले पनि हेर्नुहोस् यसरी चाहिँ के भनेदेखि चाहिँ यो आज जति पनि नेपालमा आएका मिडियाहरूमा ठिक छ, मैले अझै पनि म फेरि क्लियरली भन्न चाहन्छु, हमामको विषयमा मैले लिएको विषयमा जसरी व्याख्या विश्लेषण गर्दाखेरि पनि मलाई दुःख लाग्दैन हेर्नुहोस्, किनभने एउटा घटनाक्रमले त्यो चाहिँ म कारबाहीमा परेको व्यक्ति भएको कारणले। तर नेपालमा हेर्नुहोस् त ती साथीहरू त्यो कर्म छिरिङ शेर्पा र पङ्कज विक्रम नेमाङले जुन आरोप लगाएपछि हेर्नुहोस् मेरो परिवारमा मलाई कति ठुलो पीडा भएर म 10 वर्षदेखि बसिरहेको छु हेर्नुहोस्। अब अहिले उहाँहरू चाहिँ के भनेदेखि चाहिँ अर्कालाई बदनाम गरेर अर्काको चरित्र समाप्त गरिदिएर उहाँहरू चाहिँ त्यो पदमा पुग्नु भएको छ। अनि उहाँहरूलाई म यही कार्यक्रम मार्फत फेरि पनि म चुनौती दिन चाहन्छु, तपाईँहरूसँग जम्मै कागजपत्र छ नि त, छ नि, प्रमाणित गरिदिनुहोस्, म स्वीकार्छु होइन। होइन भने हेर्नुहोस्, मैले त एउटा कुरा के भने यो 10 वर्ष कुरिया कारण त के भने औपचारिक कार्यक्रममै गएर त्यो साधारण सभामा सबै मान्छेको अगाडि चाहिँ मैले प्रश्न सोध्ने हो मैले उहाँहरूलाई होइन। आज कसैले सोध्दैन नि उहाँहरूलाई। म त अचम्म लाग्छ कि मिडियाले तपाईँले यत्रो आरोप लगाउनु भयो, खै त गणेश थापालाई के प्रमाणित नगरेपछि हेर्नुहोस् त, हामी त हेर्नुहोस् एउटा खेलाडी ब्याकग्राउन्डबाट नै आएको। यदि कसैलाई त्यसरी आरोप प्रत्यारोप लगाइसकेपछि एउटा संवैधानिक निकायले चाहिँ सफाइ दिइसकेपछि त गल्ती त स्वीकार गर्नुपर्छ नि त।
डेफिनेटली।
उहाँहरूमा त्यो कुरा गर्नु पर्दैन हो। हेर्नुहोस् त, एउटा यो कुरा कसैले तपाईँले पनि भोलि कुनै दिन इन्टरभ्यू लियो भने सोधिदिनुहोस् न एकपल्ट। कार्य समितिको बैठकमा कर्मा छिरिङ शेर्पाले माफी माग्नु भयो होइन? उहाँले माफी माग्नुभयो। मैले चाहिँ के भने गणेश थापालाई मैले चाहिँ त्यो बैठकमा पङ्कज पनि हुनुहुन्छ, नरेन्द्र श्रेष्ठ अध्यक्ष हुनुहुन्छ कार्यवाहक, मैले गणेश थापालाई यो आरोप लगाएँ, त्यो आरोप लगाएँ। संवैधानिक आयोगले चाहिँ सफाइ दिइसकेपछि उहाँको परिवार र गणेश थापालाई परेको म दुःख व्यक्त गर्दछु र क्षमा माग्छु भनेर माफी माग्नु पनि भयो। बेलुका आएर होइन भनिदिनु भयो, मैले केही बोलेकै छैन भन्नुहुन्छ। हेर्नुहोस्, अब यस्तो नैतिकता नभएपछि उहाँहरूमा कति एउटा मान्छे आफैले त्यत्रो कार्य समितिको बैठकमा बोल्नु भएको छ, त्यसको रेकर्ड पनि सुरक्षित छ। हेर्नुहोस्, होइन भने यो कुरा कसैले उहाँलाई सोध्दै सोध्दैन, कसैले
होइन, उहाँहरू पनि मिडियामा आउन चाहनुहुन्न।
होइन, सोध्नै हुन्न। अब अहिले मेरो चाहिँ अब तपाईँको अब कति समय भयो, धेरै लामो समय पनि भइसक्यो होइन। यो मैले लामो पनि भए पनि मैले आफ्नो कुरा किन राखिराखेको छु भन्दा यो भावी पिँढीहरूको निमित्त एउटा दस्तावेजको रूपमा यो रहन्छ। के अरे उहाँहरू अहिले पनि पङ्कज नेमाङजी विशेष गरी अहिलेको अध्यक्षज्यू, मेरो यति भोट छ, म चुनावमा जितिहाल्छु भन्ने सोच्नुहुन्छ कि त म भन्छु तपाईँ भ्रममा हुनुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ मलाई लगाएको एलिगेसनको बारेमा तपाईँ क्लियर गर्नुहोस् पहिला, के हो त? एउटा मान्छेलाई यस्तै अर्काको चरित्र समाप्त गरेर तपाईँ रमाउनु, हिजो पो मैले 10 वर्ष पर्खेँ, अब त म पर्खिन्न नि त, यसको जवाफ त मलाई चाहियो नि। र अर्को कुरो तपाईँले चाहिँ गरेको 4 वर्षको तपाईँको करिब करिब पुग्छ नि, त्यहाँको हिसाब किताब पनि त हामी खोज्छौँ नि त।
डेफिनेटली।
भनेको हुनाले हेर्नुहोस्, मैले जीवनमा आफूले गल्ती गर्दै नगरेको चिजको सजाय पाएर यति मलाई बदनाम गराउने प्रयास भयो नि, त्यसको मुख्य पात्र त चाहिँ कर्मा छिरिङ शेर्पा र पङ्कज विक्रम नेमाङै हो। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अब अहिले उहाँहरू एक अर्काले आरोप प्रत्यारोप छोड्नुभयो नि, किन भन्दाखेरि उहाँहरूमा कन्फिडेन्टै छैन। उहाँको छानबिन गऱ्यो भने उहाँ पर्नुहुन्छ, उहाँको छानबिन गऱ्यो भने उहाँ पर्नुहुन्छ। तर म मात्रै हो भने त यसरी च्यालेन्ज गरेर, ओपन च्यालेन्ज गरेर हिँड्न सक्ने त, किन भन्दा मलाई त कन्फिडेन्स छ नि त। आजसम्म तपाईँले सुन्नु भएको छ कर्मा छिरिङ शेर्पाले ए पङ्कज नेमाङ मेरो छानबिन गरेर देखा, 1 रुपियाँ बदमासी गरेको देखा भनेर उहाँले बोल्न सक्नु भएको छ। अनि पङ्कज विक्रम नेमाङले तपाईँलाई मैले यो आरोप लगाएको थिएँ, मैले प्रमाणित गरिदिएँ भनेर उहाँहरू बोल्न सक्नुहुन्छ? किन भन्दाखेरि उहाँहरूमा त्यो कन्फिडेन्स छैन। म 10 वर्षदेखि बोलिराखेको छु हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो जीवनमा सायद बाहिरबाट हेर्दाखेरि एकदम खुसी भन्ने सोचे पनि त्यो पीडा त मलाई थाहा छ नि होइन। त्यो पीडा त तपाईँको चाहिँ के नि मैले भोगेको छु नि।
जब तपाईँ 3 महिनाको सस्पेन्सनमा पर्नुभयो, फेरि फुकुवा हुनुभयो होइन, त्यसपछि फेरि एन्फामै तपाईँको पोस्ट कन्टिन्यू नै भयो एज अ प्रेसिडेन्ट। अनि फेरि जुन यो 58 करोडको हो हल्ला फिफासम्म पुग्यो, 2015मा तपाईँ सस्पेन्ड हुनुभयो। सस्पेन्सनपछि कति महिना चाहिँ तपाईँले एन्फामा एज अ प्रेसिडेन्ट रुल गर्नुभयो?
टोटल
होइन, सस्पेन्सनपछि चाहिँ 3 मन्थ्सको सस्पेन्सन थियो, त्यसपछि फुकुवा भयो, त्यसपछि कति महिना जति तपाईँले रन गर्नुभयो एन्फा?
मैले 3 महिनामा रन गर्न पाएँ मैले
त्यसपछि तपाईँलाई सस्पेन्ड गरियो।
भयो।
तर अगाडि नै तपाईँलाई सस्पेन्ड गर्नु सक्थ्यो, अगाडि नै तपाईँको त्यो इन्टरभ्यू सेक्सन जुन माइकल ग्रासियासँग क्लियर कट थियो, पछि नेपालमा तपाईँको यो हो हल्ला आयो 58 करोडको, त्यसले अलिकति नेगेटिभ इम्प्याक्ट फिफामा पार्यो।
त्यसले नेगेटिभ इम्प्याक्ट पनि पार्यो हेर्नुहोस् होइन। अब मलाई हेर्नुहोस् एउटा कुरा के भने, बरु त्यही 2011मा ढ्याप्पै सस्पेन्ड गरिदिए भए मलाई त्यति पीडा हुँदैन थियो नि। तैँले पैसा लिएको होस्, भोटलाई लिएको होस्, तर हेर्नुहोस् त्यो बेलाको मानसिक तनाव, कहिले चिठी आउँछ, कतिवटा जवाब दिने, त्यो तनाव त तपाईँको मैले भोगेको छु नि। राति यसो हेऱ्यो, इमेल हेऱ्यो, तपाईँको चाहिँ के आउँछ भन्यो, पर्ख्यो, फेरि जवाब दियो, फेरि के भन्छ भनेर चाहिँ भनेको छ। त्यो 5 वर्षको चाहिँ तपाईँको चाहिँ पीडा त्यो 2011देखि 15सम्मको पीडा, नेपालको छानबिन होइन, 10 वर्षको अहिलेको पीडा, एउटा यो मानव अधिकारमा गएर मैले चाहिँ कहीँ बोलेँ भने पनि तपाईँको त एउटा मानवीयता पनि होइन नि भन्नुहोस् त। अब अहिले पनि तपाईँको चाहिँ के भने साथीहरू चाहिँ के भने उहाँहरूले एउटा के भ्रममा हुनुहुन्छ भने पासाङ भाइ, अब यो गणेश थापाको प्रतिबन्ध त सिद्धिन लाग्यो,
एक वर्ष पनि छैन
छैन होइन। अब यो अब मैले अलिकति 82 साल भनिदिएको छु, यो सस्पेन्स छ कुन चाहिँ महिना भनेर होइन। त्यसले गर्दाखेरि म वर्ष दिन छ जस्तो लाग्दैन होइन। 82 लागेपछि त्यो झ्याप्पैको कुरा छ भनेकोले उहाँहरू अहिले एउटा पङ्कज कर्माजीहरूले मलाई के भने थप प्रतिबन्ध गर्नको निमित्त पनि उहाँहरू लागिराख्नु भएको छ कि। तर उहाँहरूलाई चाहिँ के बुझ्नुहोस् भने अब गणेश थापाले त्यो जे प्रतिबन्ध भने पर्खिँदैन। हेर्नुहोस्, मैले त पर्खेँ 10 वर्षभन्दा बढी कति पर्खिने, अब जीवनै के बाँकी छ र भनेपछि अब अहिले मेरो प्रयास भनेको त हेर्नुहोस्, एक मेरो प्रायोरिटी भनेको मेरो जीवनको हेर्नुहोस्, यो 10 वर्षमा म त जे पनि सृजन एउटा चाहिँ तपाईँको चाहिँ सिर्जना गरेर जहाँ गए पनि जे गरे पनि एउटा सक्सेसफुल्ली काम गर्न सक्ने क्षमता भएको नेतृत्व दिन सक्ने म मान्छे 10 वर्षमा खत्तम भएँ। त्यही पीडाले ल्याएर के भनेको छ मिडियाले, यो भनेको छ, फलानु यो भनेको छ, मैले केही सोच्न सकिनँ, केही काम पनि गर्न सकिनँ 10 वर्षसम्म हेर्नुहोस् होइन। अब अहिले तपाईँको पहिलो विश्लेषण एउटा तपाईँको चाहिँ त्यहाँ छ नि, तपाईँले सोधेको आधा पैसा खर्च गरेर पनि आधा पैसा त काम भयो भनेर तपाईँको मैले त्यो प्रोमोमा हेरेँ होइन। अब खाएको भएदेखि त म बोल्नै सक्दिनँ होइन। अब आज हेर्नुहोस्, मलाई एउटा कहिलेकाहीँ भगवान् छ नि हेर्नुहोस् होइन, कमसेकम मलाई अहिले सबै पीडाहरूलाई पनि एउटै चिज के भने आम खेलप्रेमीहरूले जुन किसिमको सकारात्मक धारणा मलाई राखिदिनु भयो नि, त्यसले मलाई ठुलो ऊर्जा प्राप्त भएको छ। र तपाईँहरू जस्तो मान्छेले मलाई बोलाएर होइन मौका दिइरहनु भएको छ आफ्नो कुरा राख्ने। नभए त हेर्नुहोस् त, म त चाहिँ तपाईँको अलिकति कमलो मन भएको, अलिकति तपाईँको चाहिँ त्यो के भन्छ त्यसलाई, तपाईँको त्यो एउटा कमलो मन, तपाईँको चाहिँ यो लडाइँ झगडालाई चाहिँ त्यो धान्न नसक्ने मान्छे भएको भए त म त डिप्रेसनमा गइसक्नुपर्ने मान्छे हो नि होइन। लगभग कहिलेकाहीँ त डिप्रेसनमा गए जस्तो पनि सिम्टम देख्छु कि म आफूलाई। तर तपाईँको जुन किसिमको एउटा त्यो खेलप्रेमीहरूले होइन, तपाईँको पालामा राम्रो थियो, तपाईँले गर्नुभएको, तपाईँ राम्रो खेलाडी हो भनेको कारणले पनि ऊर्जा चाहिँ मलाई प्राप्त भइरहेको छ। हेर्नुहोस्, अब मैले अन्तिम अन्तिममा हामी आइसकेकै छौँ भनेर भाइले अहिले फेरि हेर्नुहोस्, मेरो त अब केही पनि प्रायोरिटी भने त केही पनि छैन। मेरो प्रायोरिटी त के भने पहिलो कुरो मलाई लगाएको आरोपहरूलाई जति सकिन्छ त्यसलाई क्लियर गर्दै जाने नै मेरो प्रायोरिटी हो। दोस्रो भनेको तपाईँको त्यहाँ एन्फामा मैले छोडिसकेपछि 10 वर्षको बिचमा के के भयो त, आर्थिक पक्ष कस्तो रह्यो, फुटबलको गतिविधि कस्तो रह्यो भन्ने नै चाहिँ के भनेदेखि चाहिँ मेरो प्रायोरिटी हो। अनि तेस्रो त म तपाईँको चाहिँ नेपाली फुटबलमा फर्किन्न भनेर मैले फेरि पनि तपाईँको कार्यक्रम मार्फत फेरि पनि म दोहोऱ्याउन चाहन्छु। अब त्योभन्दा पनि सबभन्दा ठुलो मलाई त हेर्नुहोस्, अब यो सायद नेपालमा यत्तिको अब खेल क्षेत्रमा भनौँ न, अब राजनीति त म जान चाहन्न, राजनीतिक कुरा पनि गर्न चाहन्न, खेल क्षेत्रमा मलाई जतिको अन्याय एउटा पाटो छ, दुःखको पाटो, तर अर्कोतिर फेरि सुख पनि त्यत्तिकै छ नि। खेलकुदमा गणेश थापा भनेर जुन किसिमको मैले चाहिँ मान सम्मान पाएँ नि, यो दुवै चिज चाहिँ तपाईँको मेरो जीवनमा एकातिर सफलताको चाहिँ पनि त्यत्तिकै प्राप्त गरेको छु भनेपछि अर्को दुःख पनि त्यत्तिकै मलाई प्राप्त भएको हुनाले अब अहिले म बाटोमा आउँदाखेरि नि सोध्छु के तपाईँको बाफ रे बाफ, यस्तो तपाईँको चाहिँ के भने साथीहरू पनि देखियो कि ओहो यो जस्तो मेरो साथी नजिकको को होला, बाफ रे बाफ कस्तो हुँदो रहेछ। दुःख पाएपछि अलिकति यस्तो तल झरेपछिको यो अनुभव पनि मैले गर्न पाएँ नि।
हो,
म केही नभएर ट्याङ ट्याङ अगाडि मात्रै गरिरहेको भए सायद मैले यो संसार त मैले देख्न पाउँदैन थिएँ नि।
मैले जसलाई चाहिँ जीवनमा ओहो यो जस्ता मेरा भाइहरू भनेका मान्छेहरू अहिले त्यो फुटबलमा निहित एउटा सानो स्वार्थ प्राप्त गर्ने बित्तिकै गणेश थापा तपाईँको चाहिँ सँग चाहिँ 25औँ वर्षको सम्बन्ध सिद्धियो, तपाईँको सम्बन्धै छैन तपाईँको चाहिँ। अनि हिजो तपाईँको चाहिँ त्यो 12-13 वर्षदेखि हुर्काएर एकाडेमीमा स्टार बनाएका खेलाडीहरू अहिले कहीँ गणेश थापालाई देखियो भने पङ्कज नेमाङले देख्छ कि मेरो केही हुन्छ कि भन्ने डरले तपाईँको लुकी लुकी भागे पनि म केही मान्छे देख्छु कि त्यो कस्तो पीडा हेर्नुहोस् न, कति तपाईँको ह्युमिलेसन हुन्छ भन्नुहोस् त। हिजोसम्म एउटा त्यसरी हुर्काएका खेलाडीहरू आज स्टार भएको अहिले राष्ट्रिय खेलाडीहरू अलिकति चाहिँ सकेसम्म एभोइड गर्नु खोज्ने, तपाईँको एउटा फेसबुकमा एउटा लाइक गर्न पनि तपाईँको डराउने होइन, अब बर्थडे विस गर्न पनि तपाईँको चाहिँ डराउने। भने यो चिज पनि तपाईँको मेरो यो सस्पेन्सनले नयाँ चाहिँ के भने अनुभव त मैले पाएँ जस्तो लाग्छ।
ओके सर, अब एन्डमै छौँ हामी।
हजुर,
जस्तो यसो बुझ्दाखेरि होइन, अब न्युजमा पनि आएको छ, सबैलाई प्रायः जसो थाहा नै छ यो कुरा। तपाईँलाई त्यो 58 करोडको चार्जले गर्दा फिफाले सस्पेन्ड गरे पनि होइन खास होइन। पछि यो कन्ट्रोभर्सीहरू आएपछि पहिलाकै यही हमामसँगको ट्रान्जेक्सनले गर्दाखेरि तपाईँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा पर्नुभयो, त्यहाँ अरू ब्राइबरी करप्सनको चार्ज पनि लाग्यो, त्यो एउटा उहाँहरूको कन्डक्ट हुन्छ त्यही मध्येमा पर्नुभयो अहिले स्ट्यान्डर्ड फर्मेटमा।
त्यही हो, स्ट्यान्डर्ड फर्मेट
र अहिले धेरैजनाले तपाईँलाई चाहिँ अझै पनि करप्टेड मान्छे नै हो भन्छ होइन।
हो।
अब तपाईँले आज खुलेर आफ्नो कुराहरू राख्नु भएको छ अनि एउटा डकुमेन्टको हिसाबले पनि I think भोलि पर्सि जसलाई तपाईँको विषयमा फुटबल हिस्ट्रीको विषयमा, जुन नेपाली फुटबल हिस्ट्रीको विषयमा बुझ्न मन छ, I think fruitful हुनसक्छ। यो तपाईँको वान साइडेड भर्जन हो। अब अर्को साइडले के भन्छ त्यो उहाँहरूको सरोकार हो। कतिजनाले तपाईँको यो स्टोरीलाई बिलिभ पनि गर्नुभयो होला, कतिजनाले उहाँको वान साइडेड स्टोरी हो हामीले किन बिलिभ गर्ने त्यो पनि होला। कतिजनालाई तपाईँले आरोप पनि लगाउनु भएको छ, उहाँहरू पनि यो आरोप गलत हो भनेर बोल्न चाहनुहुन्छ भने प्लेटफर्म ओपन नै छ। तर आज तपाईँले जति कुरा आफ्नो राख्नुभयो, I think यो तपाईँको भित्री मनबाट आएको कुरा जस्तो लाग्छ मलाई। र जुन नेपाली फुटबलको लागि ग्रोथको लागि तपाईँले स्टार्ट गर्नुभयो त्यो चाहिँ सायद नेपाली जनताले बिर्सिनेवाला छैन, त्यो कन्टेक्स्ट चाहिँ 100% स्योर हो। तर अर्को पक्ष जुन सस्पेन्सनको कुरा छ, करप्सनको कुरा छ, त्यो चाहिँ उहाँहरूको इच्छा हो। कतिले बिलिभ गर्ला, कतिले बिलिभ गर्दैन होला, त्यो उहाँहरूको पार्ट हो। हामीले जबरजस्ती बिलिभ गर्नुपर्छ भन्ने पनि छैन। आज तपाईँले पहिलोचोटि फर्नान्डो, हमाम, ब्ल्याटरको विषयमा पनि बोल्नुभयो, उहाँहरूको रिलेसन कस्तो थियो तपाईँसँग, फेरि के भयो, कस्तो खाले इन्भेस्टिगेसन भयो, त्यसपछि नेपालमा फेरि सस्पेन्सन, त्यसमाथि फेरि 58 करोडको तपाईँमाथि आरोप, फेरि पुष्टि पनि भएन होइन। फेरि पछि गएर यही झमेलाले गर्दाखेरि तपाईँलाई हमामसँगैकै कन्ट्रोभर्सीमा जोडेर फिफाले तपाईँलाई सस्पेन्ड गर्यो। Thank you so much sir, आज धेरै कुरा भन्नुभएको छ तपाईँले। अब मैले भनिहालेँ नि, बिलिभ गर्नु नगर्नु जनताको हातमा हो।
अब सबभन्दा पहिला म अब पासाङ भाइलाई धेरै धेरै धन्यवाद र एउटा मलाई पार्ट 1 पार्ट 2 गरेर पनि आफ्नो कुराहरू अब राख्ने मैले अवसर प्राप्त गरेँ।
हजुर,
र यो सत्य कुरा यही नै हो होइन। मान्छेलाई कतिलाई भ्रम छ कि यो 58 करोडकै फिफाले कारबाही गरे हो कि भन्ने पनि कुरा, त्यो दुईवटा पाटो हो।
हो हो हो
म कारबाही परेको चाहिँ हमामले व्यक्तिगत गरेको सहयोगलाई भोटको निमित्त दिएको भनेर म कारबाही परे हो।
हो,
यो 58 करोडको इस्यु नेपालको इस्यु हो, यो क्लियरिफाई भइसकेको छ।
क्लियरफाई भएको पनि छैन त्यो जुन आरोप लगाइराखेको थियो त्यो पुष्टि भएन। तपाईँ
अनि पुष्टि भन्दा पनि सबै नै पाइसकियो होइन, क्लिन चिट पाइसकेको छ।
क्लिन चिट पाउनुभयो तपाईँले। ए
तर के भने यो कुरालाई अझै आम जनताहरूको बिचमा लगेर मैले बुझाउनु मात्रै बाँकी छ होइन। र यसमा मैले पनि भनिराखेको छु, यो 82 सालपछि यो कुराहरू आउँछन्, किनभने मलाई आरोप लगाउने मान्छेहरूले त यो कुरा चाहिँ फेरि पनि पुष्टि गर्दा हुन्छ नि होइन। त्यो फिफाको पार्ट त सिद्धियो, अब मैले यथार्थ कुरो मैले राखिहालेँ आज होइन।
सिद्धो।
अब यो 58 करोड कुरा त फेरि पनि नेपालमा कुनै पनि व्यक्तिलाई, पङ्कज कर्मा अथवा अन्य कुनै पनि व्यक्तिलाई फेरि पनि इन्भेस्टिगेसन ओपन गर्न उहाँलाई त म त चुनौती नै दिन चाहन्छु नि होइन।
ओके,
त्यसपछि उहाँहरूले साँच्चैकै गणेश थापाले यो 58 करोडमा चाहिँ केही बदमासी गरेको रहेछ 58 करोड भनेदेखि त म त सजाय पनि पाउनुपर्छ, मलाई त त्यो छ। यसमा अलिकति दुईवटा कुरा भन्न बिर्सेछु उहाँहरूले भनेका कुराहरू। अनि यो 58 करोड कुरामा उहाँले के भन्नुभएको छ भने अख्तियारको ढोकामा गएर कर्मा र पङ्कजजीले हामीले आज जे आरोप लगाएका छौँ यदि यो आरोप पुष्टि भएन भने हामीलाई कारवाही होस् भनेर भन्नुभएको छ उहाँहरूले। रेकर्ड यो भिडियोमा रेकर्डै छ। अनि यो कुराहरू त भोलि मैले त 82 सालपछि त आउँछ नि त, उहाँले बोलेका कुरा यो। हामीले गणेश थापालाई जे आरोप लगाएका छौँ यो प्रमाणित भएन भने हामीलाई कारवाही गर्नुहोस् भन्नुभएको छ उहाँले।
ओके,
अब उहाँलाई कारवाही गर्ने कि नगर्ने त? एक, गणेश थापालाई 58 करोड भ्रष्टाचार गरेका कुरा प्रमाणित गरेर 58 करोड असुल गरेर हामी चाहिँ के भनेदेखि खेलाडी कल्याण कोषमा पैसा राख्छौँ भनेर बोल्नु भएको छ। अब भएन, अब त के गर्ने त उहाँहरूले?
त्यो पनि प्रुभ गर्न सक्नु भएन।
उपाय त के छ त होइन? कि उहाँहरू पनि कारवाहीमा पर्नु पर्यो के होइन भने हामीले क्षमा माग्नु परेन त? यसमा त स्पष्ट छ कि त उहाँहरूले प्रमाणित गर्नु पर्यो, उहाँहरूले अन रेकर्ड बोल्नु भएको छ भने।
राइट।
अर्को कुरो म हेरि पनि राखेको छु, उहाँहरूले जति पनि कार्यहरू गर्नुभएको छ नि कुनै न कुनै रूपमा सजायको भागीदार हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र आज मैले कहिले पनि तपाईँको यत्रो कार्यक्रम भयो, यो कार्यक्रममा मात्र होइन कि कुनै पनि कार्यक्रममा मैले उहाँले जस्तो मैले आरोप लगाएको छैन व्यक्तिगत। मैले त किन छानबिन हुनुपर्छ भनेको छु होइन, तर मैले भने छानबिन भएर उहाँहरू चाहिँ जसरी म चाहिँ क्लिन चिट पाएँ नि, क्लिन चिट पाएको दिनमा तपाईँकै कार्यक्रममा आएर हेर्नुहोस् पासाङ भाइ, मलाई ठुलो आशंका थियो एन्फामा उहाँहरूको 10 वर्ष कार्यकालमा, तर होइन रहेछ, उहाँहरू त क्लिन हुनुहुँदो रहेछ, बुझ्नुभयो?
ओके
त्यति भन्ने हिम्मत चाहिँ म चाहिँ राख्छु।
okay
तर उहाँहरूले त्यो हिम्मत त पनि उहाँले पनि देखाउनु पऱ्यो नि त।
ओके
तर उहाँहरूले मैले प्रमाणित गरेँ भने फेरि हेर्नुहोस्, देख्नुभयो मैले भनेको थिएँ, तपाईँको अगाडि आएर भन्दैछु यसरी प्रमाणित भयो भनेर पनि भन्ने छु।
okay, definitely.
प्रमाणित हुन सकेन भने उहाँहरूले वास्तवमा फाइनेन्सियली केही मिसम्यानेजमेन्ट गर्नुभएको रहन्छ। मैले अलि जाने अन्जानमा मैले उहाँहरूलाई आरोप प्रत्यारोप लगाएँ, म चाहिँ के भने माफी माग्छु भनेर भन्न पनि मलाई केही आपत्ति छैन।
अब तपाईँलाई पनि अब एकदम लामो पनि भइसक्यो जस्तो लाग्छ, सबै कुरा आइसक्यो जस्तो पनि लाग्छ। जस्ट तपाईँको एउटा सानो अब च्यालेन्ज के छ भने कि उहाँहरू पनि कारवाहीमा पर्नु पऱ्यो, कि उहाँहरूले माफी माग्नु पऱ्यो, कि तपाईँहरूलाई फेरि एकचोटि केस रिओपन गरेर पुष्टि गर्नु पऱ्यो, होइन त? 58 करोडको कन्टेक्स्टमा।
त्यही हो, जे गरे पनि हुन्छ।
ओके,
ल अब तपाईँलाई अब धन्यवाद दिँदै अब यो फेरि यो कस्तो हुन्छ भने भाइ, यो अलिकति चाहिँ नभन्नु भन्दाखेरि पनि यति भन्दाखेरि पनि त्यो मन चाहिँ हल्का हुन्छ क्या,
हजुर, ठिक छ सर, त्यो बुझ्छु सर म।
होइन? त्यो पीडा चाहिँ मान्छेले चाहिँ कहीँ बिसाइयो भने अलिकति हल्का हुन्छ नि। त्यस कारणले यो हल्का गर्ने र आम खेल प्रेमीहरूलाई अब यो नै म चाहिँ के भनेदेखि चाहिँ हेरेर तपाईँहरूले जस्तो जस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ, त्यो जे गर्नुहुन्छ म तपाईँहरूलाई छोडिदिएको छु। धेरै धेरै धन्यवाद।
Thank you sir, thank you so much.
हस्, नमस्ते।